ओके, मेरो आवाज सुनिरहेको छ सबैले?
Yes sir.
यहाँ 12 को एक्जाम पनि कोही छ अहिले? छैन? अब सुरु गरिदिउँ है। ओके, अस्ति पढेको यहीँसम्म थियो मोसन एन्ड ग्राभिटी, र यसमा म तिमीहरूलाई कोअर्डिनेट कन्भेन्सन सिकाउनेवाला छु, ठिक? र कस्तो कस्तो क्वेसनमा कोअर्डिनेट कन्भेन्सन युज गर्ने यसको म टेक्निकहरू सिकाउँछु। दुईटै कन्भेन्सन युज गर्नुपर्छ क्वेसन सल्भ गर्दाखेरि, यो 11 क्लासवाला कन्भेन्सन जुन यहाँ लेखिएको छ र अर्को कोअर्डिनेट कन्भेन्सन। आफूले युज गर्ने त दुइटै हो, तर कुन क्वेसनमा कुन कन्भेन्सन युज गर्ने त्यो क्वेसन पढ्ने बित्तिकै आफूले थाहा पाउन सक्नुपर्छ है। र त्यो कसरी थाहा पाउने म त्यो पनि सिकाउँछु यहाँ। तर एकैछिनमा यो झिके है। कोअर्डिनेट कन्भेन्सनमा हामीले ल यहाँ हेर, फर्स्टमा हामीले अब्जेक्टलाई म केही रुल्सहरू भन्छु, त्यो रुलको बेसिसमा सबै क्यालकुलेसन गर्ने हो। पहिला त हामीलाई यो क्लियर छ युनिट भेक्टर्सहरू कता हुन्छन् भनेर है। जस्तै I cap, J cap, K cap, यो त हामीले भेक्टरमा पढिसकेका छौँ है। त्यो कुरो पनि हामी युज गर्छौँ या भेक्टर क्यालकुलेसनको फर्ममा। फर्स्ट पोइन्ट आफूले के बुझ्ने, अब्जेक्टलाई जुन पोइन्टबाट प्रोजेक्ट गर्यो त्यो पोइन्टले ओरिजिन मान्ने। कोअर्डिनेट कन्भेन्सनको फर्स्ट रुल, अब्जेक्टलाई जुन पोइन्टबाट प्रोजेक्ट गरियो त्यो पोइन्ट अफ प्रोजेक्सनलाई हामी के मान्छौँ, ओरिजिन मान्छौँ। यो कुरो फर्स्टमै ध्यान दिने। अब जस्तै क्वेसन हेरी हेरी हुन्छ, कुनै अब्जेक्टलाई हामीले टप अफ the टावरबाट प्रोजेक्ट गरेको हुनसक्छ, यसलाई माथिको डाइरेक्सनमा फालेको हुनसक्छ, यसरी फालेको हुनसक्छ, यसरी फालेको हुनसक्छ, होरिजेन्टली फालेको हुनसक्छ। त जुन पोइन्टबाट प्रोजेक्ट गर्यो that is considered as origin, ठिक? र यदि यो ओरिजिन हो भने एक्स एक्सिस र वाइ एक्सिसको यो इन्टरसेक्सन पोइन्ट हो यो। यदि यो ओरिजिन हो भने एक्स, वाइ र जेड एक्सिस तिनटैको इन्टरसेक्सन पोइन्ट हो। त्यहाँ हामीलाई जेड एक्सिसको चाहिँ आवश्यकता पर्दैन, खालि एक्स र वाइले नै सल्भ गरिदिन्छ हाम्रो प्रब्लम। र यदि कुनै क्वेसनमा भन्यो कि ग्राउन्ड सर्फेसबाट कुनै अब्जेक्टलाई प्रोजेक्ट गरिदियो त ग्राउन्ड सर्फेसको पोइन्टलाई नै आफूले के मानिदिने, ओरिजिन मानिदिने। त फर्स्ट रुल, अब्जेक्टलाई जुन पोइन्टबाट प्रोजेक्ट गरिन्छ त्यसलाई हामीले ओरिजिन मान्छौँ। र यो ओरिजिन हो भने यता एक्स एक्सिस, यता why axis, यता नेगेटिभ एक्स एक्सिस, यता negative Y axis and so on. फर्स्टमा आफूले यो कुरो विचार गर्ने। अनि त्यसपछि कसको डाइरेक्सन कता फर्किया छ त्यसको बेसिसमा युनिट भेक्टरलाई ल्याइदिने। त हामीले युनिट भेक्टर रुल के पढेका थियौँ, यदि यताको डाइरेक्सन हो भने I cap symbol दिन्छौँ, माथिको डाइरेक्सन हो भने जे क्याप सिम्बल दिन्छौँ। अब यतापट्टि गयो, यता गयो भने त्यो त आईको ठिक उल्टो छ, त्यसको डाइरेक्सन माइनस I cap भइदिन्छ। तल गयो भने जे को उल्टो छ, त्यसको डाइरेक्सन हामी माइनस जे क्याप राखिदिन्छौँ। को मतलब अब्जेक्टको भेलोसिटी हुन सक्छ या कुनै भेक्टर क्वान्टिटी कुन कता फर्केको छ त्यसको बेसिसमा हामीले यसमा युनिट भेक्टरलाई इन्ट्रोड्युस गर्ने है। अनि त्यसपछि युनिट भेक्टर इन्ट्रोड्युस भएपछि फाइनल्ली फर्मुला आइदिन्छ युनिट भेक्टरको टर्म्समा। म केही इक्जाम्पल्सहरू दिन्छु यहाँनिर, हेर इक्जाम्पलबाट यो कन्सेप्ट अझ क्लियर हुन्छ हामीलाई। जस्तै हेर, माथिको हेडिङमा मेट्छु है। जस्तै म यहाँ सल्भ गरेर देखाउँछु युजिङ कोअर्डिनेट कन्भेन्सन। सपोज गर यो सर्टेन हाइटको एउटा टावर छ, ठिक? यो भनेको सर्टेन हाइटको एउटा टावर भयो। This is ground surface. र एकदमै कमन क्वेसन छ यो एक्जाममा। यो एच हाइट भएको टावर छ र टप अफ the टावरबाट एउटा अब्जेक्टलाई, कुनै स्टोन छ भन्ठानौँ, टप अफ the टावरबाट कुनै स्टोनलाई सिधा माथितिर फालिदियो, भर्टिकली अपवर्ड डाइरेक्सनमा फालिदियो यहाँबाट। It is projected vertically upward from the top of the tower. यसलाई यु भेलोसिटीले अपवर्ड डाइरेक्सनमा प्रोजेक्ट गरिदियो। इनिसियल भेलोसिटी यसको यु छ।
अब यहाँबाट फालेकोले अब माइन्डमा यो पहिल्यै आउनुपर्छ यो इम्पल्स, यहाँबाट फालेको छ त यो ओरिजिन भइदियो मेरो लागि, यो ओरिजिन हो है। योभन्दा यता पोजिटिभ एक्स एक्सिस, योभन्दा माथि पोजिटिभ why axis, योभन्दा यता नेगेटिभ एक्स एक्सिस, योभन्दा मुनि नेगेटिभ why axis. यसरी मनमा नै सोच्ने, फिगरमा कोर्नै पर्छ भन्ने छैन, तर मनमा नै यो कुरो चाहिँ आफूले सोचिसक्नुपर्छ। ओके, अब यो अब्जेक्ट यो ओरिजिन हो, यहाँबाट अब्जेक्ट माथि जान्छ तर यसको भेलोसिटी घट्दै घट्दै जान्छ र सर्टेन हाइटमा गएपछि यसको भेलोसिटी यहाँ कतै जिरो भइदिन्छ। अनि जिरो भयो भने यो त्यहाँबाट फर्केर ग्राउन्डमा आइपुग्छ फेरि। ओके, ल यो फर्किँदैछ, ल त्यहाँबाट फेरि फाइनल्ली यसको भेलोसिटी जिरो भएपछि यो रिटर्न हुन थाल्यो र ग्राउन्डमा आइपुग्यो। र ग्राउन्डसम्म आउन यसलाई कति टाइम लाग्यो? टी टाइम लाग्यो भने यो हाइट अफ the टावरको फर्मुला के हो मैले निकाल्न खोजेको हो। यो टावरको हाइटको फर्मुला के होला? युजिङ कोअर्डिनेट कन्भेन्सन म यहाँ क्यालकुलेट गर्न खोजेको छु। यो लाइन अलि स्ट्रेट जस्तो देखिएन, यसलाई अलि राम्रो तरिकाले कोरौँ है त। ल यहाँबाट यो तल आयो यसरी। ल ओके, ल त यहाँसम्म आउन यसलाई कति टाइम लाग्यो? टी टाइम लाग्यो। त भनेपछि यो टावरको जुन हाइट छ, यो हाइट कसरी क्यालकुलेट गर्ने? त इक्जाममा क्वेसन सोद्धाखेरि यो यु दिन्छ र यो टाइम दिन्छ। इनिसियल भेलोसिटी कतिले फालेको थियो त्यो you given हुन्छ र यो टाइम पनि गिभन हुन्छ। And what is the height of the tower भनेर सोधिन्छ। या यो एच र टी यदि गिभन छ भने कति भेलोसिटीले फालेको थियो भनेर सोधिन्छ। या यदि you given छ भने यसलाई कति टाइम लाग्छ ग्राउन्डसम्म आउन सोधिन्छ। को मतलब तिनवटा क्वान्टिटी छ यसमा, कुनै दुईटा क्वान्टिटी नोन हुन्छ त्यसको भ्यालु दिएको हुन्छ र थर्ड वानको भ्यालु चाहिँ सोधिदिएको हुन्छ। कुरो हो यो। कोअर्डिनेट कन्भेन्सन युज गर्दैछु। त एउटा कुरो ध्यान दिने, हाम्रो जुन यो फर्मुला छ लिनियर मोसनमा हामीले डिराइभ गरेको S vector is equals to u vector into t plus half times a vector into t square. यो फर्मुलामा यो यस भनेको त डिस्प्लेसमेन्ट हो नि, हेर त यस भेक्टर भनेको u into t plus half into at square, वास्तवमा त यो डिस्प्लेसमेन्ट हो यस। तब सोच त यो अब्जेक्ट यसरी घुमेर आउँदाखेरि यसको डिस्प्लेसमेन्ट कति भयो त? डिस्प्लेसमेन्ट भनेको हाइट अफ the tower त हो नि। सुरुमा अब डिस्टेन्स भन्यो भने यो पुरै घुमाउरो बाटो हो, यो सबै डिस्टेन्स हो। डिस्टेन्स भनेको माथि गएको फेरि तल आएको सबै पार्ट यसको डिस्प्लेसमेन्ट हो। तर रोशन आफूलाई के अनम्युट गरेर राखेका छौ? यहाँ तिम्रोबाट आवाज आइरहेछ, म्युट गर। ओके, ल त यहाँबाट प्रोजेक्ट गर्यो you velocity, ल त यो यसरी माथि गयो अनि सिधा तल आइदियो। त भनेपछि डिस्टेन्स भनेको यो पुरै कर्भ पाथ हो। तर यदि म भन्छु what is displacement, त डिस्प्लेसमेन्टको लागि हामी के गर्छौँ, खालि इनिसियल पोजिसन हेर्छौँ र फाइनल पोजिसन हेर्छौँ। डिस्प्लेसमेन्टको लागि सुरुमा कहाँ थियो र पछि कता थियो त्यसलाई हेर्छौँ। त इनिसियल पोजिसन यो हो ओ पोइन्ट, फाइनल पोजिसन भने बटम अफ the tower हो, फाइनल पोजिसन भनेको बटम अफ the tower, यो बेस हो। त डिस्प्लेसमेन्ट भनेको त हाइट नै भयो नि। And direction of displacement is always from initial position to final position. Direction of displacement is always from initial position to final position. त यो एच डिस्प्लेसमेन्ट हो भने यसको डाइरेक्सन कता हुन्छ? This is initial position and this is final position. त डिस्प्लेसमेन्टको डाइरेक्सन कता भयो? भर्टिकली डाउनवर्ड भयो। त्यस्तै यु भनेको कता हुन्छ? Vertically upward. You को डाइरेक्सन कता छ? Vertically upward. र यसरी आउँदाखेरि जी को डाइरेक्सन कता हुन्छ? G is always vertically downward. G को डाइरेक्सन चाहिँ अलवेज हामी के देखाउँछौँ? भर्टिकली डाउनवर्ड देखाउँछौँ। त हेर कुन भेक्टर कता फर्किया छ हामीले थाहा पाइसक्यौँ। यु माथितिर फर्किया रहेछ, एच तल फर्किया रहेछ, जी पनि तल फर्किया रहेछ। तब यो फर्मुलाले अघिदेखि वेट गर्दैछ। S equals to ut plus half at square फर्मुलामा यस डिस्प्लेसमेन्ट हो। त यहाँ डिस्प्लेसमेन्टको माग छ, डिस्प्लेसमेन्टलाई पुट गर यसको ठाउँमा। त यहाँ त मैले डिस्प्लेसमेन्ट एच देखेँ, त यसको ठाउँमा मैले एच भेक्टर लेखेँ। Okay, this will be u vector into t plus half times. अब हेर यो मोसन अन्डर ग्राभिटी हो, अब्जेक्ट माथि जाओस् या तल जाओस्, मोसन अन्डर ग्राभिटीमा एसिलरेसन भनेको अलवेज जी हुन्छ। Whether object is moving vertically upward or object is moving vertically downward, यो मोसन अन्डर ग्राभिटी नै हो। त मोसन अन्डर ग्राभिटीमा अलवेज ए को ठाउँमा के युज गर्ने?
जी युज गर्ने। त ए भेक्टरको ठाउँमा हामी डाइरेक्ट जी भेक्टर लेखिदिन्छौँ। यहाँ प्लस जी माइनस जी त्यस्तो छुट्याउन थाल्ने होइन, यो भेक्टर फर्ममा एक्सप्रेसन लेखिएको छ। त ए को ठाउँमा म डाइरेक्ट जी भेक्टर लेखिदिन्छु। फेरि यस्तो भन्ने होइन कि सर यति पार्ट माथि गयो त म माइनस जी लेख्नु पर्ला, फेरि तल खसेको छ त प्लस जी लेख्नु पर्ला। नो, कोअर्डिनेट कन्भेन्सनको सबभन्दा ठुलो फाइदा यही छ, ए को ठाउँमा डाइरेक्ट जी लेख्ने हो। अब्जेक्ट माथि गइराखेको होस् या तल गइराखेको होस् त्योसित मतलब छैन, ए को ठाउँमा अलवेज हामी जी लेखिदिन्छौँ, ठिक। र 11 क्लासको कन्भेन्सन के थियो? माथि गइराखेको छ भने माइनस जी सब्सटिच्युट गर, तल आइराखेको छ भने प्लस जी सब्सटिच्युट गर। त्यसमा झन्झट थियो प्लस जी र माइनस जीको, यहाँ प्लस जी र माइनस जीको झन्झट हुँदैन। अब्जेक्ट माथि जाओस् तल जाओस् या थिटा एङ्गलमा जाओस्, अलवेज हामीले ए को ठाउँमा डाइरेक्ट जी भेक्टर लेख्छौँ, ठिक। ओके, अब म यिनीहरूबाट भेक्टरको साइन हटाउँछु। सोच, एचबाट, युबाट, जीबाट यदि मैले भेक्टरको साइन हटाएँ भने त डाइरेक्सन ब्यालेन्स गर्नको लागि मैले युनिट भेक्टरलाई ल्याउनु पर्छ। त एचको भेक्टरको साइन हटायो भने त यहाँ मैले एउटा युनिट भेक्टरको हेल्प लिनुपर्छ। त एचको डाइरेक्सन कता छ? भर्टिकली डाउन छ। त भर्टिकली डाउन छ भने यहाँ म माइनस जे क्याप लेखिदिन्छु। भर्टिकली डाउन डाइरेक्सन भनेको माइनस जे क्याप हुन्छ। यु कता फर्किया छ? Vertically up. त भर्टिकली अप डाइरेक्सन कसले रिप्रेजेन्ट गर्छ? जे क्यापले। त मैले जे क्याप लेखिदिएँ, plus half g t square. अब जी को युनिट भेक्टर के होला त? जी त अलवेज डाउनवर्ड डाइरेक्सनमा छ, त जीबाट भेक्टरको साइन हटाएकोले यसलाई ब्यालेन्स गर्नको लागि यहाँ मैले माइनस जी लेख्नु पर्यो। हेर, मैले माइनस या प्लस या माइनस जी भनेर जीमा प्लस माइनस राखेको छैन। यसको भेक्टरको साइन हटाउँदाखेरि कोअर्डिनेट सिस्टम अनुसार मैले युनिट भेक्टर इन्ट्रोड्युस गर्दाखेरि युनिट भेक्टरले माइनसको सिम्बल ल्याइदिन्छ। जीमा हामीलाई प्लस माइनससित मतलब छैन। जीको भेक्टरको साइन हटाऊ त यसको डाइरेक्सनको रिप्लेसमेन्टमा यो माइनस जे क्याप आयो त यसले माइनस ल्याउने हो, ठिक। ओके, अब यहाँ हेर, यहाँ पनि जे क्याप छ, यहाँ पनि जे क्याप छ, यहाँ पनि जे क्याप छ। त यी जे क्यापहरूलाई कमन लिएर हटाइदियो। जे क्यापलाई कमन तानिदियो भने this will be minus h is equals to ut minus half gt square लेख्न सकिन्छ। हेर त, अब फेरि थ्रु आउट the इक्वेसनबाट माइनस हटाइदियो कमन लिएर, त माइनस हटाइदियो भने h is equals to minus ut plus half gt square, यो हाइट अफ the टावरको फर्मुला भइदियो। This is the formula of height of the tower. त हेर, अब तिमीले कोअर्डिनेट कन्भेन्सन युज गरेनौ भने 11 क्लासवाला रुल अनुसार सल्भ गर्यो भने दुईटा इक्वेसन निकाल्नुपर्छ। पहिला यहाँदेखि यहाँसम्म कति गयो यो निकाल्नु पर्यो, H1 height suppose गर्यो। त्यसपछि माथिदेखि यहाँसम्म आउँदाखेरि यो टोटल हाइट कति छ त्यो H2 निकाल्नु पर्यो। अनि दुईटा इक्वेसन आउँछ, यहाँदेखि यहाँसम्मको एउटा इक्वेसन, फेरि यहाँदेखि ग्राउन्डसम्मको अर्को इक्वेसन, अनि टोटल हाइटबाट यो हाइट सबट्र्याक्ट गर्यो भने बल्ल एच आउँछ। त त्यसमा हामीले के गर्नुपर्छ, दुईटा इक्वेसनको हेल्प लिनुपर्छ। तर यहाँ कोअर्डिनेट कन्भेन्सन युज गर्दाखेरि एउटै इक्वेसनको हेल्पले हामीले के गरिदियो, फर्मुला निकालिदियौँ, ठिक। यति क्लियर छ भन त?
Yes sir.
Clear छ सर।
यति ठिक छ? अब बोल्दा हुन्छ?
सर Sir hello.
ठिक छ सर।
भन।
सर।
सर, त्यो युको त सुरुमा चाहिँ पोजिटिभ I डाइरेक्सनमा छ, पोजिटिभ जे डाइरेक्सनमा, अनि त्यो आफ्टर सर्टेन टाइममा त फेरि त तलको डाइरेक्सनमा गइरहेछ त, त्यो फेरि त्यो डाइरेक्सन चेन्ज हुँदैन सर?
यु भनेको इनिसियल भेलोसिटी हो कि टी टाइमको बेलाको भेलोसिटी हो?
Initial velocity.
हो, त इनिसियल भेलोसिटी भनेपछि अपवार्ड भनेर एउटा फिक्स डाइरेक्सन भयो कि भएन?
भयो।
यदि म भन्छु टी टाइम पछिको भेलोसिटी हो त त्यसको डाइरेक्सन अप छ भने जे क्याप, डाउन भयो भने माइनस जे क्याप। तर यहाँनिरको जुन यु छ, यु भनेको इनिसियल भेलोसिटी हो। इनिसियल भेलोसिटी त फिक्स छ नि अपवर्ड डाइरेक्सनमा। अब यहाँसम्म भेलोसिटी युकै डाइरेक्सन, युकै डाइरेक्सन। अब तल खस्न थालेपछि अब भीको डाइरेक्सन चाहिँ फरक हुन्छ। मैले युको डाइरेक्सनको कुरो गर्दैछु, भीको डाइरेक्सनको होइन। भी भनेको टी टाइम पछिको भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी। इनिसियल्ली त यो अपवर्डै डाइरेक्सनमा फर्केको छ त भनेपछि एउटा फिक्स्ड भ्यालु भयो कि भएन? हेर त, युको एउटा फिक्स डाइरेक्सन छ कि छैन? ठिक?
Yes sir, yes sir, बुझेँ।
ओके। र मैले पहिला इक्वेसन डेराइभ गर्दाखेरि पनि भनेको थिएँ, तिमीले ध्यान दिएन होला, यु भनेको एउटा कन्सट्यान्ट क्वान्टिटी हुन्छ भनेर भनेको थिएँ। Initial velocity always constant quantity हुन्छ पार्टिकुलर एक्सपेरिमेन्टको लागि। पार्टिकुलर एक्सपेरिमेन्टमा यु चाहिँ के हुन्छ, अलवेज कन्सट्यान्ट हुन्छ। मैले इक्जाम्पल पनि दिएको थिएँ, एउटा बसको इक्जाम्पल। कुनै बस रत्न पार्कबाट चल्यो, initial velocity 10 meter per second गयो, बानेश्वर चोकमा पुग्दाखेरि त्यसको भेलोसिटी इनिसियल्ली कति थियो त तिमीले 10 भन्छौ। फेरि जाउला खेलमा गयो त त्यसको इनिसियल भेलोसिटी कति थियो त तिमीले 10 भन्नुपर्छ। मतलब पार्टिकुलर एक्सपेरिमेन्टको लागि you always constant हुन्छ, ठिक? ओके, ल त यो हाइटको फर्मुला भयो। अब minus ut plus half gt square, यस्तै टाइपको एउटा क्वेसन पनि छ हेर, यो भिके श्रेष्ठमा दिएको छ, नेमको मोड्युलमा पनि छ यस्तो क्वेसन। त्यहाँ के भनेको छ, टप अफ the टावरबाट एउटा अब्जेक्टलाई सिधा माथि फालिदियो, टप अफ the टावरबाट एउटा अब्जेक्टलाई सिधा अपवर्ड डाइरेक्सनमा फालिदियो, कति भेलोसिटीले त 10 मिटर पर सेकेन्डको भेलोसिटीले फालेको थियो। यहाँबाट टप अफ the टावरबाट a stone is projected vertically upward from the top of a tower with velocity 10 meter per second and it reaches to ground in 17 seconds. यो स्टोनलाई ग्राउन्डसम्म आउन 17 सेकेन्ड्स लागेको हो भने यो टावरको हाइट कति होला भनेर एउटा क्वेसन। त हेर इजिली तिमी सल्भ गर्न सक्छौ। यहाँ के लेख्न सक्छ, minus ut plus half gt square है। त यो माइनस युको भ्यालु 10 भयो, टी भनेको 17 भयो, प्लस हाफ, अब जीको ठाउँमा 10 राखिदेऊ, इन्टु टी स्क्वायरको मतलब 17 को स्क्वायर, सबै भ्यालु राख, 1275 meter will be the correct answer. यति क्लियर? त भनेपछि इक्जाममा हामीले डाइरेक्ट यो फर्मुला याद राख्ने हो, यसो होइन कि यो पुरै सल्भ गरेर अनि फाइनल्ली यो युज गरिदिने होइन, कि मतलब सिधा यहाँबाट माथि फाल्यो त हाइटको फर्मुला यो याद राख्ने।
सर।
सल्भ कसरी भयो त यो आफ्नो कन्सेप्टको लागि हो, तर डाइरेक्ट यो फर्मुला युज गर्ने, ठिक? यति क्लियर भयो? ल अब हेर, यस्तै टाइपको क्वेसन एउटा ब्यालुनवाला क्वेसन पनि छ, एक्ज्याक्टली सेम फर्मुला आउँछ ब्यालुनवाला क्वेसनमा पनि।
Yes sir.
एउटा हट एयर ब्यालुनवाला क्वेसन छ, जस्तै मोड्युलमा छ यो क्वेसन, यो ग्राउन्ड सर्फेस छ, एउटा ब्यालुन के गर्दैछ, ग्राउन्ड सर्फेसबाट कन्टिन्युअसली माथि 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 राइज हुँदैछ। एउटा ब्यालुन ग्राउन्ड सर्फेसबाट कन्टिन्युअसली, मेरो भिडियो के रोकेर आइराखेको छ,
ठिक छ सर।
कन्टिन्यू त आछ नि है,
Yes sir.
एकैछिन है। ल ठिक छ, ल ओके। अब यो ग्राउन्ड सर्फेस भयो, ग्राउन्ड सर्फेसबाट एउटा ब्यालुन कन्टिन्युअसली माथि राइज हुँदैछ कन्स्ट्यान्ट भेलोसिटीले। क्वेसनमा भनेको छ a balloon is rising vertically upward from ground surface with constant velocity. त म यसैलाई के गरिदिन्छु, एउटा ब्यालुन ग्राउन्ड सर्फेसबाट सिधा माथि राइज हुँदैछ यु भेलोसिटीले। अब यु त हो हालाकि इनिसियल भेलोसिटीको सिम्बल हो, तर मैले के मानिदिएँ कि you constant भेलोसिटीले माथि राइज हुँदैछ, ठिक। र यो ब्यालुन राइज हुने क्रममा जब एच हाइट माथि पुग्छ, यो ब्यालुनबाट कुनै प्याकेट ड्रप गरिदियो, खसाइदियो, त ठ्याक्कै यो एच हाइटमा पुगिसकेपछि यहाँबाट एउटा प्याकेट खसायो। अब यहाँबाट एउटा प्याकेट खसायो भने यो प्याकेट सिधा तल खस्छ कि माथि गएर यसरी घुमेर आउँछ भन त?
अलि माथि गएर घुमेर आउला।
हो, नाम दियो यसलाई ड्रप, तर ड्रप गर्यो भने जरुरी छैन कि यसको इनिसियल भेलोसिटी जिरो नै हुन्छ। यदि मैले रेस्टबाट ड्रप गरेको भए पो इनिसियल भेलोसिटी जिरो। रेस्टबाट जस्तै ब्यालुन एच हाइटमा स्टेसनरी हुन्थ्यो, ब्यालुन एच हाइटमा स्टेसनरी हुन्थ्यो, अनि त्यो बेला मैले कुनै प्याकेट ड्रप गरेको भए इनिसियल भेलोसिटी जिरो मान्थेँ। तर ब्यालुन आफै यु भेलोसिटीले माथि जाँदैछ भने यो you velocity यो प्याकेटसित पनि थियो कि थिएन? ठिक।
Yes sir, थियो।
अब यो ब्यालुनबाट डिट्याच भयो भने त्यो यु त छ नि योसित, त्यो युको कारणले यो फेरि ब्यालुनको पछि पछि जान थाल्छ फेरि। अब ब्यालुन चाहिँ युले नै गएको गाई गर्छ, तर यो डिट्याच भएको कारणले गर्दा यसको यु फेरि सुरुमा यु हुन्छ, तर यो घट्दै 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 गएर यहाँ जिरो भइदिन्छ, किनभने ब्यालुनको त कन्ट्याक्टमा छैन यो।
त भनेपछि यहाँबाट प्याकेट डिट्याच हुने बित्तिकै ब्यालुनवाला भेलोसिटी जुन यु छ त्यो अलरेडी यो भित्र छ, अनि त्यो भेलोसिटीले केही हदसम्म माथि जान्छ जबसम्म यो जिरो हुँदैन, अनि जिरो भएपछि सिधा खस्छ। तब सोच त यो क्वेसन र यो क्वेसनको एउटै फिगर हो कि होइन?
सर थोरै फिल आएन सर।
सर फेरि एकचोटि।
र कुनै ट्रली मुभिङ छ, ठिक, यो एउटा ट्रली छ, trolley is moving in this direction u velocity, अनि मुभिङ ट्रलीबाट कुनै अब्जेक्ट खसायो भने यसको इनिसियल भेलोसिटी कति हुन्छ?
ट्रलीको सँगै इक्वल हुन्छ।
किनभने यो स्टोन त ट्रलीमै थियो नि, त यसको You already यो you equal भयो कि भएन?
ट्रलीसँगैको भेलोसिटी। त्यही त। ठ्याक्कै।
अब तिमीले यसलाई ड्रप गरिदियो भने यो ढुङ्गा सिधा खस्छ कि यसरी खस्छ?
अगाडि गएर खस्छ।
अगाडि खस्छ,
प्याराबोलिक।
प्याराबोलिक पाथमै
किनभने योसित त यु छ नि, यु छ। अब नाम पो ड्रप दियो त, तर मैले रेस्टबाट थोरै ड्रप गरेको छु। ट्रलीको भेलोसिटी you already यो भित्र छ कि छैन? अलरेडी यो भित्र छ भने मैले यसलाई ड्रप गरिदियो भने त्यो युले यसलाई होरिजेन्टली लान खोज्छ, ग्राभिटीले तल तान्न खोज्छ, अनि यसरी प्याराबोलिक पाथ फलो खस्छ कि गर्दैन? त यो क्वेसनलाई तिमीले यसरी पनि बुझ्न सक्छौ। एउटा यच हाइट भएको टावरबाट एउटा ढुङ्गालाई यतातिर यु भेलोसिटीले फालेको जस्तो केस भयो कि भएन? यच हाइट भएको टावरबाट कुनै अब्जेक्टलाई यु भेलोसिटीले होरिजेन्टली फाल्नु र यु भेलोसिटीले जाँदै गरेको ट्रलीबाट कुनै स्टोनलाई ड्रप गर्नु एउटै केस भयो कि भएन?
यस सर, एउटै।
त भनेपछि यहाँ जे क्यालकुलेसन हुन्छ यहाँ पनि सेम क्यालकुलेसन हुनेवाला छ कि छैन? त भनेपछि यहाँ के गर्यो कि यसलाई युले यता फालिदियो, यहाँ चाहिँ यु भेलोसिटीले जाँदै थियो जाँदै थियो छोडिदियो, त छोडिदियो भने त you velocity र यो you velocity similar condition छ कि छैन? त यहाँ पनि त युको कारणले यसरी खस्छ, यहाँ पनि त युको कारणले यसरी खसिराखेको हुन्छ। त यहाँ पनि त सेम केस छ नि। यच हाइटमा बसेर कुनै ढुङ्गालाई यु भेलोसिटीले माथि फाल्नु र यु भेलोसिटीले माथि जाँदै गरेको ढुङ्गालाई यहाँ छोडिदिनु एउटै केस भयो कि भएन?
ए यस सर, बुझेँ।
यच हाइटबाट कुनै अब्जेक्टलाई यु भेलोसिटीले माथि फाल्नु र अलरेडी माथि जाँदै गरेको अब्जेक्टलाई त्यहाँबाट छोडिदिनु, अलरेडी युए भेलोसिटीले माथि जाँदै गरेको अब्जेक्टलाई मैले यहाँबाट छोडेँ भने त त्यो युको कारणले यो माथि माथि गयो अनि त्यसपछि घुमेर खस्छ। त यहाँ पनि युको कारणले माथि माथि गयो, घुमेर खस्यो। त यसलाई यसरी घुमेर खसाउने काम यहाँ युले गर्यो भने यहाँ पनि त युले गरेको छ। त एक्ज्याक्टली सेम केस देखियो कि देखिएन?
देखियो सर।
त सेम केस यदि देखिराखेको छौ भने मैले यहाँनिर सल्भ गर्दाखेरि के भन्छु त हेर, ढुङ्गा यसरी घुमेर खस्यो त डिस्प्लेसमेन्ट त यचै भन्छु।
देखियो सर।
त म कोअर्डिनेट कन्भेन्सन युज गर्छु, h equals to ut plus half gt square. त यचमा म के लेख्छु? Minus जे क्याप। You माथितिर फर्केको थियो, स्टोनको इनिसियल भेलोसिटी माथि थियो, त यहाँ के गर्छु म? जे क्याप युज गर्छु। जी डाउनवर्ड डाइरेक्सनमा छ, त यससित के युज गर्छु? माइनस जे क्याप। त सल्भ गऱ्यो भने यसको पनि एन्सर फाइनली त्यही आउने होइन? Minus ut plus half gt square नै फर्मुला आउने हो कि होइन? यति क्लियर?
Yes sir, clear.
त भनेपछि यदि कुनै क्वेसन भन्यो a balloon is rising with constant velocity and if a packet is dropped from it and it reaches to ground after some time, त भन्यो भने यो ट्राजेक्टरी र यो ट्राजेक्टरी एउटै छ, एउटै छ भने के इक्वेसन फरक आउँछ? एउटै इक्वेसन आउँछ। त ब्यालुनवाला केसमा पनि यही फर्मुला युज गरिदिने। त अहिलेको क्वेसनलाई यसरी पनि म सोध्न सक्थेँ, a balloon is rising with constant velocity, rising vertically upward with constant velocity 10 meter per second. When it was at h height above the ground, a packet is released from it and the packet reaches to ground after 17 seconds. Then find the height at which this packet was released. त यसको पनि एन्सर 1275 नै एन्सर आउँछ कि आउँदैन? भन।
आउँछ सर।
Yes sir, exactly आउँछ।
एउटै क्वेसन हो, अलग अलग तरिकाले सोध्न सक्छ। त कन्क्लुजन यो आयो, एच हाइटबाट कुनै अब्जेक्टलाई मैले 10 मिटर पर सेकेन्डले माथि फालिदिनु र 10 मिटर पर सेकेन्डले माथि लगेर अनि एच हाइटबाट छोडिदिनु एउटै केस देखियो कि देखिएन? त एउटै केस हो भने एउटै सल्युसन, एउटै एन्सर आउँछ यसको। ठिक। ल, एनिवे यो एउटा क्वेसन थियो, टु टाइप्स अफ क्वेसन।
यच हाइटबाट सिधा माथि फाल्यो या माथि जाँदै गरेको बेलुनबाट ड्रप गरिदिनु, एउटै केस हो, एउटै फर्मुला हो, सेम युज गर्ने। अब यो कोअर्डिनेट कन्भेन्सन प्र्याक्टिस गर्नको लागि म यहाँ केही एडिसनल केसेसहरू देखाउँछु तिमीहरूलाई, मोसन अन्डर ग्राभिटीकै केही एडिसनल केसेसहरू। जस्तै यो एच हाइट भएको टावर छ, ठिक। अब यो top of the tower O point हो र यहाँबाट एउटा अब्जेक्टलाई टप अफ the टावरबाट मैले सिधा तल फालिदिएँ है। त यहाँबाट फाल्दाखेरि डाउनवर्ड डाइरेक्सनमा कति भेलोसिटीले फालेको थिएँ? यु. त you initial velocity हो। अब यो स्टोन तल तल आयो, तल आइसकेपछि यसलाई ग्राउन्डसम्म आउन कति टाइम लाग्यो? टी टाइम लागेको छ भने यो हाइट अफ the टावरको फर्मुला के होला मलाई क्यालकुलेट गर्नु छ। म कोअर्डिनेट कन्भेन्सन युज गर्छु। 11 क्लासको कन्भेन्सन युज गर्छु भने सिधा एन्सर, सिधा तल आइराखेको छ भने जी हामीले पोजिटिभ लिन्छ कि लिँदैन भन त। यहाँ हेर न, यच हाइटबाट कुनै अब्जेक्टलाई सिधा तल फालिदियो भने जी हामी पोजिटिभ मान्छौँ। त्यसको equation h equals to ut plus half gt square होइन फर्मुला? अरे बोल्दै बोल्दैन त तिमीहरू।
हो सर, हो।
यस सर, हो।
हो। अब यहीँनिर म कोअर्डिनेट कन्भेन्सनको हेल्पले यो फर्मुला निकाल्छु प्र्याक्टिस गर्नको लागि कोअर्डिनेट कन्भेन्सन। त यहाँदेखि यहाँसम्म आयो, त डिस्प्लेसमेन्टवाला फर्मुला हेर, h is equals to u vector into t plus half a vector into t square हो हाम्रो फर्मुला। त यसको ठाउँ यहाँ कसले लिन्छ? एचले। त मैले एच भेक्टर लेखेँ, you vector into T भयो। मोसन अन्डर ग्राभिटी छ त ए भेक्टरको ठाउँमा जी। अब ए भनेको प्लस जी माइनस जी त्योसित मतलब छैन, कोअर्डिनेट कन्भेन्सनबाट सल्भ गर्दैछौँ त ए को ठाउँमा डाइरेक्ट जी भेक्टर लेख्दौँ। अब युनिट भेक्टरले डिसाइड गर्छ यहाँ माइनस दिने कि प्लस दिने, त युनिट भेक्टरले राख। त भन यच कता फर्किया छ? तल।
माइनस जे।
हो, यो तल फर्किया छ त एच is along downward, त को मतलब यहाँ Minus जे।
Negative y axis.
यु कता फर्किया छ?
यो पनि तल नै फर्केको।
त माइनस जे।
माइनस जे।
जी कता फर्किया छ?
जी पनि त्यही।
तलै फर्किया छ। त यहाँ हाफ जिटी स्क्वायर अनि माइनस जे क्याप हुन्छ।
तल तल नै हो। माइनस जे।
अब हेर त, J cap J cap J cap यो कमन छ कि छैन?
Common. यस सर, कमन छ सर।
अब जे क्याप तिमीले कमन लियो भने minus h equals to minus ut minus half gt square formula आयो।
आयो।
माइनसलाई कमन लिएर हटाउन सकिन्छ, त h equals to ut plus half gt square। हेर त, अघि जुन हाम्रो 11 क्लासको कन्भेन्सनबाट गेस गरेका थियो, एक्ज्याक्टली सेम एन्सर आयो कि आएन भन?
सेम आयो।
त भनेपछि तिमी जुनसुकै कन्भेन्सन युज गर, फाइनल एन्सर चाहिँ एउटै आउनेवाला छ, फरक एन्सर आउनेवाला छैन। तर यसलाई सल्भ गर्ने मेथड अलिक फरक युज भयो। अब कोअर्डिनेट कन्भेन्सनको फाइदा के छ त्यो हामी एकछिनपछि गाह्रो गाह्रो क्वेसन्समा युज गऱ्यो भने एकदम सर्टकटमा एन्सर निकालिदिन्छ, त्यही फाइदा छ यसको। एउटा अझ म प्र्याक्टिस गराउँछु तिमीहरूलाई। यदि ग्राउन्ड सर्फेसबाट माथि फालेको छ भने यो केसमा हाइटको फर्मुला के हुन्छ? पहिला 11 क्लासमा के पढिएको छ त्यो अनुसार गेस गरेर भन। एउटा अब्जेक्टलाई मैले ग्राउन्ड सर्फेसबाट सिधा माथि फालिदिएँ, यु भेलोसिटीले फालेँ है, त एच हाइटसम्म जान टी टाइम लाग्यो भने हाइटको formula ut minus half gt square हो कि होइन फर्मुला? एच हाइटसम्म पुग्न यदि जस्तै मान न यहाँनिर एउटा कुनै पी पोइन्ट छ र पी पोइन्टसम्म पुग्न यसलाई कति टाइम लाग्यो? टी टाइम लाग्यो।
टी।
र पी पोइन्ट ग्राउन्डबाट कति हाइटमा थियो? यच हाइटमा थियो भने त माथि जाँदैछ भने याद गर जी नेगेटिभ लिइन्छ, त h equals to ut minus half gt square formula हो कि होइन?
यसरी यसको ठ्याक्कै उल्टो केस भयो।
अरे फर्मुला यो हो कि होइन? जे सोध्छु त्यति भन न।
यस सर।
हो सर, यही हो।
ल अब म कोअर्डिनेट कन्भेन्सनमा यही कुरो म कोअर्डिनेट कन्भेन्सनबाट सल्भ गरेँ भने आउनु पऱ्यो कि परेन?
माथि गयो, नेगेटिभ जी।
त ओके, त यसको ठाउँमा म के लेख्छु? एच भेक्टर, ठिक। यहाँ u vector into t plus half. अब यहाँ ए को ठाउँमा प्लस जी भेक्टर लेख्ने कि माइनस जी भेक्टर लेख्ने भन्ने भन?
प्लस नै लेख्ने कोअर्डिनेट अनुसार।
प्लस।
हो, कोअर्डिनेट कन्भेन्सन हो। माथि गयो त भावुक भएर माइनस जी भेक्टर लेख्ने होइन। कोअर्डिनेट कन्भेन्सनमा whether it is moving upward or whether it is moving downward, मलाई प्लस जी माइनस जीसित मतलब छैन। सिधा ए भेक्टरको ठाउँमा मैले जी भेक्टर लेखेँ। यति क्लियर? ओके। तब एच को डाइरेक्सन कता छ भन त? अप छ कि डाउन छ?
अप।
यो ओरिजिन हो, यो हो ओरिजिन, यहाँबाट फालेको छ।
अप।
त यो हो पी पोइन्ट।
अपवर्ड।
त डिस्प्लेसमेन्ट भनेको यच हाइट भयो, टी टाइममा यसको डिस्प्लेसमेन्ट यच भयो।
त इनिसियल टु फाइनल, त यच माथि फर्क्यो कि फर्केन भन?
फर्कियो।
यु माथि फर्केको छ र जी त अलवेज डाउनवर्ड डाइरेक्सनमै हुन्छ। त यचमा अब युनिट भेक्टर लेख्दाखेरि मैले जे क्याप राख्नु पर्ला कि माइनस जे क्याप राख्नु पर्ला?
J cap.
My के अरे?
ए माइनस किन भन्दैछ?
Plus J cap.
J cap plus
होइन,
H माथि फर्क्या छ, त माथि फर्क्या छ भने जे क्याप होइन?
J cap.
Yes sir.
हो।
ठिक। अब युमा मैले के राख्नु पर्ला? यु पनि त माथि फर्क्या छ, त यहाँ जे
Plus
Y एक्सिसमा जे क्याप।
cap राख्नु पर्यो कि परेन?
Yes sir.
ठिक। अब त्यसपछि प्लस हाफ जिटी स्क्वायर, मैले अब जीमा के राख्नु पर्ला? जे क्याप कि minus J cap?
minus.
Minus J cap.
Minus, G is vertically downward, त यहाँ मैले माइनस जे लेख्नु पर्यो। अब हेर त, म जे क्याप कमन तानिदिन्छु।
Yes sir.
त जे क्याप कमन तान्यो भने H equals to UT minus half GT square. हेर त, अघि हाम्रो प्रेडिक्सन जे थियो त्यही मिल्यो कि मिलेन?
GT square. मिल्यो।
ठिक,
ठिक।
यति क्लियर?
Yes sir.
ल, यो मैले कोअर्डिनेट कन्भेन्सनबाट इक्वेसन कसरी निकाल्ने त्यो टेक्निक सिकाएको हो। हामी चाहिँ क्वेसन्सहरू सल्भ गर्दाखेरि यो टेक्निक युज गरिदिन्छौँ। ओके, अब केही क्वेसन्सहरू देखाउँछु। ल हेर, टाइम अफ मिटिङ, मिटिङको मतलब
सभा, सभा, बैठक,
भेट्ने समय।
भेट्नु।
यस्तो क्वेसनहरू तिमीहरूले देख्दैन लिनियर मोसनमा?
बैठक।
एउटा अब्जेक्टलाई टप अफ the टावरबाट फाल्यो, अर्को अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट फाल्यो, where and when they meet भन्ने क्वेसन हुँदैन?
हुन्छ।
एउटा अब्जेक्टलाई टप अफ the टावरबाट फालेको थियो, अर्कोलाई ग्राउन्ड सर्फेसबाट फालेको थियो, तिनीहरू कति समयपछि भेट्छन् टाइम निकाल भन्छ नि, दुईटा अब्जेक्टलाई प्रोजेक्ट गरे हुन्छ। त यसैको हेडिङ मैले राखेको छु टाइम अफ मिटिङ है। त हेर, म कोअर्डिनेट कन्भेन्सनको हेल्पले कति सजिलो तरिकाले यो क्वेसन सल्भ गरिदिन्छु। म यहाँ कुनै न्युमेरिकल भ्यालुहरू युज गरिराखेको छैन, कन्सट्यान्ट भ्यालोसिटी, सरी कन्सट्यान्ट क्वान्टिटीको टर्म्समा एन्सर निकालिदिन्छु है। यिनीहरूलाई कति कति भेलोसिटीले फालेको थियो, इनिसियल भेलोसिटी, त्यसको टर्म्समा म एउटा फर्मुला निकालिदिन्छु र एक्जाममा सोध्यो भने डाइरेक्ट त्यो फर्मुला आफूले युज गरिदिने। ठिक, हेर त माथिको हेडिङ मेट्छु किनभने यो फिगर माथिसम्म जान्छ यो कोर्दाखेरि। हेर, कोअर्डिनेट कन्भेन्सन छ हामीसँग यो सल्भ गर्नको लागि। फेरि 11 क्लासवाला कन्भेन्सन युज गर्न थाल्यो भने धेरै टाइम लाग्छ, एक पेज लाग्छ यो सल्भ गर्न फेरि। ओके, हेर एउटा टावरको फिगर कोरौँ पहिला। तिमीहरूले फिगर कोर्दाखेरि माथि धेरै ठाउँ छोड्ने है, किनभने यो फिगर माथि माथि जान्छ यो। ल, यो सर्टेन हाइट भएको टावर छ, ल मैले यहाँबाट कोरेँ। यो एउटा टावर छ जसको हाइट एच। ओके, अब म दुईटा स्टोनलाई साइमल्टेनियसली प्रोजेक्ट गर्छु। एउटा स्टोनलाई टप अफ the टावरबाट सिधा माथि फालिदियो, टप अफ the टावरबाट सिधा माथि फालिदियो V1 भेलोसिटीले, र सेम इन्स्ट्यान्टमा ग्राउन्डबाट एउटा स्टोनलाई सिधा माथि फालेको थियो। सेम इन्स्ट्यान्टमा यहाँबाट पनि अर्को स्टोनलाई माथि फालेको थियो। यो अलिक कर्भ भइदियो। ल ओके, त ग्राउन्डबाट मैले जुन स्टोनलाई माथि फालेँ त्यसको भेलोसिटी V2 थियो। हेर, एउटा स्टोनलाई टप अफ the टावरबाट सिधा माथि फाल्यो, अर्को स्टोनलाई ग्राउन्डबाट सिधा माथि फालिदियो V2 भेलोसिटीले, एकैचोटि simultaneously they were projected. अब भन, यो V1 stone र V2 stone बिच बाटोमा काहीँ त भेटिन्छ होला, अनुमान लगाउन सकिन्छ। अब यो भेटिन्छ कसरी? त यो स्टोन माथि गयो अनि यहाँबाट रिटर्न हुन थाल्यो। अब यो स्टोन स्टिल माथि नै गइराखेको छ। यदि योभन्दा यसको भेलोसिटी ग्रेटर छ भने, मैले किन ग्रेटर हुनुपर्छ एकछिनपछि सल्युसनमा थाहा हुन्छ, योभन्दा यो ग्रेटरै हुनुपर्छ भेट्नको लागि। फेरि योभन्दा यो स्मल भइदियो भने भेट्दैन फेरि यिनीहरू। त जे होस्, यो यसको कम्पेरिजनमा यसको भेलोसिटी एकदमै हाई थियो, त यो धेरै हाइटसम्म माथि जाने कोसिस गर्छ, तर यसको कम भेलोसिटी भएकोले अलिक कम हाइट जान्छ अनि बिच बाटोबाट यो फर्किन थाल्छ। त यहाँनिर कतै भेटियो भनेर मैले सपोज गरेँ, ल यी दुईटा यहाँनिर कतै भेटियो, यो यसो गएर फर्किने क्रममा थियो, यो स्टिल माथि नै जाँदै थियो भने यहाँ कतै ठोकिन्छ कि ठोकिँदैन? त यहाँ कतै ठोकियो, त मैले माने यिनीहरू भेटिए। कति टाइम पछि भेटिए? त let us suppose टी टाइममा भेटिए। After projection they meet after time t। Condition बुझ्यो? पहिला यो भन त।
Yes, sir.
ल, अब भन, यसलाई यति घुमेर आउन कति टाइम लागेको छ? टी। त सेम टाइम टीमा यो चाहिँ यहाँ पुग्यो कि? अरे, एकैचोटि फालेको छ त टाइम दुइटीको सेम हुनु पऱ्यो कि परेन? एकैचोटि फालेको थियो नि त। भनेपछि यहाँदेखि यहाँसम्म आउन यसलाई टी टाइम लागेको थियो र यो स्टोनलाई यहाँदेखि यहाँसम्म आउन चाहिँ टी टाइम लागेको थियो। यहाँ भेटियो। फेरि भन्ला, सर, के यो ग्यारेन्टी छ यो टावरको लेभलभन्दा माथि नै भेट्छ? Not guarantee. टावरको लेभलभन्दा माथि पनि भेट्न सक्छ, हुनसक्छ टावरकै लेभलमा भेटिन सक्छ या हुनसक्छ यहाँ पनि कतै भेटिन सक्छ यिनीहरू है। त तिमीले माथि भेटेको केस ल्याऊ या टावरकै लेभलमै भेटेको केस ल्याऊ या तल भेटेको केस ल्याऊ, सबैको एउटै एन्सर आउँछ। सबैको एन्सर एउटै आउँछ। त मैले कुनै एउटा केस लिएर एन्सर त फाइन्ड आउट गर्नुपर्ने छ नि। त मैले के गरिदिएँ? माथि नै भेटेको केस देखाइदिएँ। अब तिमी भन्छौ, त्यसो भए यहाँ मुनि भेटिया रहेछ भने यो यसो घुमेर आइदियो, यो बल्ल जाने क्रममै थियो, यहाँ भेटिया रहेछ भने त्यो बेला के गर्ने? त म यसमा जे एन्सर निकाल्छु त्यो माथि भेटोस् या तल भेटोस् या यहीँ भेटोस्, एउटै एन्सर हुन्छ सबै केसमा। यति क्लियर? भन त। ल, अब म यहाँ कोअर्डिनेट कन्भेन्सन युज गर्नेवाला छु।
Yes, sir.
त ध्यान देऊ, कोअर्डिनेट कन्भेन्सनको रुल याद राख। जुन माथि फर्किया होला त्यसको लागि म के राख्नेवाला छु? जे क्याप।
J cap.
जुन भेक्टर तल फर्किया होला त्यसको लागि म के राख्नेवाला छु? Minus J cap.
Minus J cap.
र अर्को कुरो, अब्जेक्टलाई जहाँबाट प्रोजेक्ट गरिएको होला त्यो पोइन्टलाई ओरिजिन मान्ने हो कि होइन? भन।
हो सर।
त एउटा अब्जेक्टलाई त यहाँबाट फालेको रहेछ। त यो स्टोनको इक्वेसन, माथिल्लो वाला स्टोनको इक्वेसन निकाल्दाखेरि यसलाई ओरिजिन मानेर एन्सर निकाल्नुपर्छ। यो पोइन्टलाई ओरिजिन मानेर इक्वेसन निकाल्नुपर्छ। तर यसको सल्भ गर्दाखेरि यो पोइन्टलाई ओरिजिन मानेर सल्भ गर्नुपर्ने छ। दुईटा ढुङ्गा भएकोले दुईटा ओरिजिन हामीले देखाउनु पऱ्यो कि परेन?
पर्यो। Yes, sir.
त यो ढुङ्गाको लागि त ओरिजिन यो हो, किनभने यहाँबाट फालेको थियो। तलको ढुङ्गाको लागि ओरिजिन यो हो, किनभने यहाँबाट फालेको थियो। त माथिल्लोबाटको इक्वेसन निकाल्दाखेरि, माथिल्लो ढुङ्गाको इक्वेसन निकाल्दाखेरि यो ओरिजिनको रेस्पेक्टमा सल्भ गर, तलवालाको निकाल्दाखेरि यो ओरिजिनको रेस्पेक्टमा इक्वेसन, दुईटा भिन्दा भिन्दै इक्वेसन आउँछ। त ओके, त मैले माने फर्स्ट स्टोन जुन थियो नि, ल यो नामै राखिदिउँ न, यो फर्स्ट स्टोन र यो भनेको सेकेन्ड स्टोन। ल, त फर्स्ट स्टोनले सेकेन्ड स्टोनलाई भेटायो, आफ्नो ओरिजिनबाट कति हाइटमा भेटायो? त यो हाइटमा h1 मानिदिए। कुनै विवाद यदि मैले h1 माने भने?
नो।
फर्स्ट स्टोनले, फर्स्ट स्टोन यसरी घुमेर आयो, यहाँनिर भेटायो सेकेन्ड स्टोनलाई। त फर्स्ट स्टोनले सेकेन्ड स्टोनलाई कति हाइटमा भेटियो? आफ्नो ओरिजिनबाट h1 हाइटमा। त सेकेन्डवालाले फेरि फर्स्टवालाले आफ्नो ओरिजिनबाट कति हाइटमा भेट्छ? त मैले माने h2 हाइटमा भेट्छ। हेर त, यसले h2 height travel गरेको थियो, यो यसरी घुमेर आएको कारणले गर्दा यसको हाइट त h1 नै थियो, किनभने h भनेको त हाइट हो, हाइट भनेको भर्टिकल डिस्प्लेसमेन्ट लिने हो, ठिक। ल, त फर्स्टवालाको इक्वेसन के होला? त म यही फर्मुला युज गर्छु। h1 vector, हेर त, फर्स्टवालाको यो यसरी घुमेर आएको थियो, त h1 vector is equals to v1 vector, v1 vector into t plus half times g vector into t square लेख्न सकिन्छ। मैले s equals to ut plus half t square use गरे हो। हेर त, s equals to ut plus half t square यसको लागि युज गरे हो। त यसको ठाउँमा h1, u को ठाउँमा v1 vector अनि हाफ gt square हुन्छ भन, ठिक?
Yes, sir.
ल, अब म युनिट भेक्टरको कन्सेप्ट युज गर्छु। त h1 को डाइरेक्सन कता छ भने यहाँ चाहिँ यसको स्टार्टिङ पोजिसन यो ओरिजिन छ, त यहाँ भेटियो।
J cap.
त h1 माथि फर्किया छ, हेर त यो ओरिजिनको रेस्पेक्टमा। त माथि फर्क्यो भने यहाँ मैले इमान्दारीपूर्वक जे क्याप लेख्छु भन, ओके।
मजाले लेख्नुहोस्।
अनि v1 into t, v1 पनि त माथि नै फर्किया छ, त मैले यहाँ जे क्याप दिनु पर्यो। अब जी कता फर्किया हुन्छ? तल। त यहाँ के लेख्नुपर्छ?
Always down.
Half G T square अनि माइनस जे क्याप लेख्नु पर्यो कि परेन?
Minus J cap. पर्यो।
ओके, के म जे क्याप कमन लिएर हटाउन सक्छु? हेर त, जे क्याप कमन तानिदियो भने त h1 is equals to v1 into t minus half gt square एउटा इक्वेसन बन्छ यो, ठिक।
Yes. Minus G T square.
अब यही नाटक यदि म h2 को लागि गर्छु भने के हुन्छ हेर त, सेकेन्ड स्टोनको लागि यसको ओरिजिन यो हो, त यहाँनिर छ, त यसको H2 को डाइरेक्सन स्टिल यसको पनि माथि छ कि छैन यो ओरिजिनको रेस्पेक्टमा? त म के लेख्छु? H2 vector is equals to V2 vector into T plus half times G vector into T square लेख्न पाइयो भन? ठिक।
पाइयो सर।
ओके, त म युनिट भेक्टरलाई इन्ट्रोड्युस गर्छु। त H2 को डाइरेक्सन अप छ, अप छ भने यहाँ पनि जे क्याप हुन्छ, V2 को डाइरेक्सन पनि अप छ त यहाँ पनि जे क्याप हुन्छ। अब जी त तलको डाइरेक्सनमा छ, त सिम्पली हाफ जिटी स्क्वायर अनि माइनस जे क्याप राख्न पायो, ठिक?
पाइयो।
ल भन, जे क्याप जे क्याप जे क्याप के भनेको?
सर त्यो देखाउनु सर, त्यो कसरी भयो सर? त्यो जीको भ्यालु कसरी नेगेटिभ भयो यो जुन भन्नुभयो नि?
मैले कहाँ जी को भ्यालु नेगेटिभ राखेको छु?
होइन, नेगेटिभ होइन, त्यो जे माइनस जे क्याप हो, माइनस जे क्याप लास्टमा जुन लेख्नुभयो नि।
यो जी कता फर्क्या हुन्छ? माथि फर्क्या हुन्छ कि तल फर्क्या हुन्छ?
अलवेज।
त तल फर्क्या छ भने माइनस जे दिनु परेन?
तल नै हो नि। ए,
यो त मैले धेरै पटक युज गरिसकेको छु नि, यहाँ सोधिराखेको छ, यसको मतलब पहिल्यै बुझेन होला तिमीले।
होइन, त्यो दुईटा केस त बुझेको थिएँ।
जीबाट मैले भेक्टरको साइन हटाएँ, त जी माथि फर्किन्छ कि तल? तल फर्किन्छ। तिमी गाँठ पाएर राखे, जीमा always minus J cap use गर्छु, जीमा अलवेज के युज गर्छु? Minus J cap, because G is always vertically downward direction. ल त जे क्याप हटाइदेऊ, त यो कति भइदिन्छ? H2 is equals to V2t minus half GT square, यो सेकेन्ड इक्वेसन हुन्छ।
हुन्छ।
Yes sir.
अब हेर, मलाई यो हाइट चाहियो, टावरको हाइट चाहियो, त कसरी निकाल्छु? गेस गर त। फर्स्ट र सेकेन्ड इक्वेसनलाई केयरफुल्ली हेर त। सेकेन्ड इक्वेसन यो छ, फर्स्ट इक्वेसन यो छ। यदि सेकेन्ड इक्वेसनबाट मैले फर्स्ट इक्वेसन सबट्र्याक्ट गर्छु भने म H1 लाई तल लेख्दैछु, this will be V1t minus half GT square. हेर त, यदि मैले सेकेन्ड इक्वेसनबाट फर्स्ट इक्वेसन सबट्र्याक्ट गर्छु भने त यसको साइन चेन्ज हुन्छ भन त।
Yes sir.
त साइन चेन्ज भयो भने यो के भइदिन्छ? H2 minus H1। अब यहाँ हेर त, this will be V2 minus V1 into T हुन्छ, यो प्लस माइनस क्यान्सल भयो।
Yes sir.
अब सोच, H2 minus H1 के हो? फिगरमा हेर, H2 भनेको यो हो, H1 भनेको यति हो। त यो टोटल हाइटबाट मैले H1 height घटाइदियो भने ठ्याक्क टावरको हाइट आयो कि आएन?
अच्छा, हुन्छ।
त केमा H2 minus H1 को ठाउँमा हाइट अफ the tower लेख्न सक्छु?
सकिन्छ।
फिगरमै छ नि, H2 minus H1 भनेको हाइट अफ the tower, त यसको ठाउँमा म सिधा H लेख्न सक्छु।
Yes sir.
Yes.
Okay, then this will be V2 minus V1 into time भयो कि भएन?
Yes sir.
यही मिटिङ टाइम हो कि होइन? कति समयपछि भेटिए त यही टाइम त हामीले क्यालकुलेट गर्न खोज्दै थियौँ। त यिनीहरू कति टाइम पछि भेटिन्छन् त formula direct h divided by V2 minus V1 बनिराखेको छ कि छैन?
Yes sir.
र V1 र V2 भनेको यिनीहरूको इनिसियल भेलोसिटी हो कि होइन?
हो।
हो।
त टी टाइम पछि यिनीहरूको भेलोसिटी चेन्ज होला, तर यो फिक्स्ड भ्यालु हो कि होइन यो? त डाइरेक्ट यो फर्मुला युज गरेर प्रब्लम सल्भ गर्न मिल्छ कि मिल्दैन?
सर।
मिल्छ।
मिल्छ।
सर, यदि त्यो एच तल तल भइदियो भए के हुन्थ्यो सर? त्यो बिल्डिङको बिचमा, बिल्डिङको बिचमा भइदियो भए।
कसको तल?
First इक्वेसनमा सर
बिल्डिङको बिचमा यहाँ कतै?
H1 minus J cap पनि हुन सक्छ।
बिल्डिङको बिचमा?
हजुर सर। अनि त्यहाँ त H2 minus H1।
यसको बारेमा मैले सुरुमै reply गरिसकेको थिएँ।
Yes sir.
माथि भेटियो, यसको लेभलमा भेटियो या यहाँ भेटियो, सबैको केसमा यही एन्सर आउँछ। खालि युनिट भेक्टरको सिम्बल चेन्ज हुन्छ, तर सल्भ गर्यो भने फाइनली यही एन्सर आउँछ।
H1 minus J cap हुन्छ नि।
सुरुमै मैले यसको बारेमा भनेको थिएँ, चाहे यो माथिको लेभलमा भेटोस्, चाहे यो लेभलमा भेटोस्, चाहे यहाँ कतै भेटोस्, सबै केसमा एउटै एन्सर आउँछ।
अनि H2 minus H1 पनि एचै हुन्छ सर त्यो केसमा?
तिमी अरे त त्यहाँ त H1 र H2 त चेन्ज भइदिन्छ नि। अब यहाँबाट यसरी घुमेर आयो त यो H1 भइदिन्छ, फेरि यहाँबाट यो गयो H2 भइदिन्छ। त त्यस्तो बेलामा म इक्वेसनलाई एड गर्छु, यहाँ H1 छ, यहाँबाट H2 गयो, त म त्यो बेला सबट्र्याक्ट गर्छु कि एड गर्छु इक्वेसनलाई?
H2 plus H1। Yes sir.
एड गर्ने नि sir, H1 plus H2
Addition गर्ने होला।
गरेर
equals to
गर्नुपर्छ।
अनि H1 plus H2 को ठाउँमा H लेखेर म सल्भ गर्छु।
H1।
यति बुझ्यो?
Yes sir.
बुझ्यो Sir, बुझ्यो बुझ्यो।
Yes sir.
त यो सबै कुरो तिमीहरूले प्र्याक्टिस गरेपछि थाहा पाउँछ। मलाई यिनीहरू माथि माथि भेटे त यो हाइट निकाल्नको लागि मैले सब्ट्र्याक्ट गर्नुपर्ने थियो, तर यहाँनिर कतै भेट्यो भने यो हाइट निकाल्नको लागि मैले एड गरिदिन्छु दुईटालाई, अनि बाँकी टर्म्सहरू आफै कटफट भएर लास्टमा यो एन्सर आइदिन्छ। ठिक?
Yes sir.
यति Clear?
Yes sir.
Yes sir, clear.
ल अब हेर, अब त्यति सोधिसकेपछि म एउटा अझ कुरो बताइदिन्छु। अब मान
सर, यदि टावरको टपमै भेट्यो भने त H1 zero हुन्छ, होइन?
हो त H2 भनेको एचको ठाउँमा लेखिदिन्छु म।
Yes sir.
ल ओके, त्यति मात्र होइन, यदि मानौ कि यो तल खाल्डो छ, ल ए हेर यो यता ग्राउन्ड छ, तल खाल्डो छ, त तिमीले त यो पनि त क्वेसन बनाइदिन सक्छ कि सर यो यसरी घुमेर आयो आयो अनि यो पनि यसो आयो, यसरी फर्किदियो अनि यहाँनिर कतै भेटियो रे, यो टावरको लेभलभन्दा अलिक तल भेटियो, यस्तो पनि त हुनसक्छ। मानौ यहाँ खाल्डो खनिदियो अब है, त यसलाई माथिबाट फालेको थियो, यसलाई यहाँबाट फालेको थियो, अनि यिनीहरू भेट्दाखेरि यो टावरको लेभलभन्दा पनि तल गएर भेटिदियो, त यो केसमा पनि यही एन्सर आउनेवाला छ। यति बुझ्यो?
यो त हाइपोथेटिकल भयो सर।
यो केसमा पनि सल्भ गर्यो भने यही एन्सर आउनेवाला छ।
यो त हाइपोथेटिकल भइहाल्यो
कहाँ hypothetical?
Sir,
यस्तो पनि क्वेसन छ, आइआइटी एडभान्सतिर सोध्छ यो क्वेसन, तर हामीले नसोधेकोले यसलाई मैले अघिदेखि भनिराखेको थिएँ।
सर। जमिन मुनि पनि सर,
मास्टर फर्मुला हो सर।
sir,
sir जमिन मुनि
यदि तल पनि भेट्यो भने यही फर्मुला युज हुन्छ। सिटामोल ट्याब्लेट हो के, ज्वरो आयो नि त्यही खाने, टाउको दुखे नि त्यही खाने।
sir, sir,
Master formula.
sir, यो डेरिभेसनबाट मात्र हाइट अफ टावर थाहा हुन सक्छ, तर कुन पोजिसनमा भेट्छ त्यो थाहा हुँदैन सर।
टाइम निकालेपछि त त्यो निकाल्न सकिहाल्छ नि कुन पोजिसनमा भेट्यो। यदि तिमीलाई एकचोटि टाइम थाहा भइसकेपछि अब त्यो टाइमको भ्यालु तिमीले H2 वाला इक्वेसनमा सल्भ राखिदियो या H1 वाला इक्वेसनमा सब्सटिच्युट गर्यो भने वेयर भेट्छ त्यो थाहा भन्न मिल्छ कि मिल्दैन?
Yes sir.
मिल्छ मिल्छ हुन्छ।
हो sir.
Yes sir, मिलिहाल्छ।
तिमीले टाइम एकचोटि निकालिसकेपछि ग्राउन्डबाट कति हाइटमा हुँदाखेरि भेटिए, यसको मतलब H2 को भ्यालु सोध्यो, त H2 को इक्वेसनमा लगेर त्यो T को भ्यालु सब्सटिच्युट गरिदियो।
Yes sir. Yes sir, getting. Yes sir, getting.
ठिक? Okay, त भनेपछि यो सिटामोल टेब्लेट हो कि होइन?
Sir, एकदमै।
माथि भेटे नि यही फर्मुला, यहाँ भेटे नि त्यही फर्मुला।
यो फ्लेक्सन हो सर, फ्लेक्सन हो।
खाल्डो खनेर एउटा हाइपोथेटिकल केस बनाइदियो कि यहाँ कतै भेटे नि यही फर्मुला आउँछ। It is already tested and okay.
Yes
तर खाल्डो खनेर भेट्नेवाला क्वेसन जुन हुन्छ नि त्यो आइआइटी एडभान्सतिर सोध्छ त्यस्तो क्वेसन।
sir.
हामीलाई दियो भने या त यहाँ भेटेको भन्छ, या त यहाँ भेटेको होला, या त यहाँ कतै। त त्यसैले मैले यति मात्र लेखेँ, तर प्रसङ्गवश मैले त्यो पनि ओपन गरिदिएँ कि तल पनि भेट्यो भने एक्ज्याक्टली यही एन्सर आउँछ। यति क्लियर?
Yes sir.
ल मैले यो सबै सल्भ गरिसकेको छु, अल केस सल्भ गरेर फाइनल कन्क्लुजन भन्दैछु तिमीहरूलाई।
सर फ्लेक्सन हो सर।
Yes sir.
Okay, ल हेर त जे होस् यिनीहरू कति टाइम पछि भेट्छन् त इक्जाममा क्वेसन सोद्धाखेरि टावरको हाइट कति छ त्यो दिएको हुन्छ र यिनीहरूलाई कति कति भेलोसिटीले फालेको थियो त्यो भेलोसिटी दिएको हुन्छ, यच दिन्छ र यिनीहरूलाई इनिसियली कति कति भेलोसिटीले फालेको थियो त्यो भेलोसिटी दिइदिन्छ अनि सोधिदिन्छ after what time they meet. त डाइरेक्ट यो फर्मुला युज गर्न मिल्यो कि मिलेन भन?
यस सर, मिल्छ।
मिल्यो मिल्यो।
ओके, तब हेर क्वेसन, म ल्याङ्ग्वेज लेख्दिनँ है, ठिक छ। हाइट अफ the tower दियो 100 मिटर, कति दियो? 100 मिटर। र टपबाट फालेको जुन स्टोन थियो त्यसको भेलोसिटी थियो कति राखौँ भने ल 20 मिटर पर सेकेन्ड, र ग्राउन्डबाट जुन स्टोनलाई फालेको थियो त्यसको भेलोसिटी दियो 30 मिटर पर सेकेन्ड। त कति टाइम पछि भेटिन्छ? दुइटैलाई अप डाइरेक्सनमा फालेको थियो साइमल्टेनियसली। ल भन,
10 second.
After what time they meet? त के तिमीले फर्मुला ड्राइभ गर्छौ? डाइरेक्ट फर्मुला राख्छ नि, एच डिभाइडेड बाई यो V2 minus V1 मा राखिदियो।
हुन्छ।
त एच भनेको कति रहेछ? 100, V2 भनेको 30 माइनस 20, यो कति भयो?
20।
10। त 100 डिभाइडेड बाई 10 को मतलब 10 सेकेन्ड पछि भेटिन्छ। यति क्लियर?
Yes sir. त इक्जाममा यस्तो क्वेसन सोध्छ, tower has height 100 meter, a stone is projected vertically upward from the top of the tower with velocity 20 meter per second. Another stone was projected at same instant from the base of the tower in vertical upward direction with velocity 30 meter per second. Find the time after which they meet. The direct formula use गर्दै। ठिक? ओके, अब हेर, अब इन्ट्रेस्ट यहाँ जाग्छ हाम्रो।
यदि यिनीहरूलाई अपोजिट डाइरेक्सनमा फाले भए के हुन्थ्यो होला फर्मुला? यो कुरो ध्यान देऊ त। एउटा अब्जेक्ट र अर्को अब्जेक्टलाई जरुरी छ कि सेम डाइरेक्सनमा म फाल्छु? यस्तो पनि क्वेसन छ नि। यहाँनिर यो टप अफ the टावरबाट एउटालाई V1 ले तल फालिदियो, यहाँबाट एउटालाई V2 ले माथि फालिदियो भने त यो त कन्फर्म छ यहाँ कति भेटिन्छ यिनीहरू। त यहाँ भेटियो भने कति टाइम लाग्छ? त यहाँ डाइरेक्सन सेम छ कि अपोजिट छ?
अपोजिट।
अपोजिट छ।
अपोजिट वाला सल्भ गर्नु पऱ्यो कि परेन? यो त मैले सेम डाइरेक्सनमा फालेको एन्सर निकाले हो नि। यदि अपोजिट डाइरेक्सन छ भने घबराउनु पर्दैन, यसैभित्र त्यसको पनि एन्सर छ। तिमी केयरफुल्ली हेऱ्यौ भने त्यसको पनि एन्सर गेस गर्न सक्छ। हेर त, यो भनेको वास्तवमा रिलेटिभ भेलोसिटी हो कि होइन?
V1 minus V2 होला।
यहाँ हेर त, यसको डाइरेक्सन माथि छ, यसको पनि डाइरेक्सन माथि छ, त सेम डाइरेक्सनमा भेलोसिटी सबट्र्याक्ट हुनु भनेको यो रिलेटिभको फर्मुला हो कि होइन?
हो।
ओके, त यहाँबाट एउटा के अनुमान लगाउन सकिन्छ, सर्टकटमा यसरी पनि याद राख्न सकिन्छ, एच डिभाइडेड बाई यिनीहरूलाई जुन भेलोसिटीले सुरुमा फालेको थियो त्यो इनिसियल भेलोसिटीको रिलेटिभले यसलाई के हुँदो रहेछ, भी रिलेटिभले के हुँदो रहेछ, डिभाइड हुँदो रहेछ, हो कि होइन?
हो सर।
हामीले रिलेटिभ भेलोसिटीमा पढ्छौँ नि, दुईटा अब्जेक्ट सेम डाइरेक्सनमा गइराखेको छ, ल यो V2 ले गइरहेछ, यो V1 ले गइरहेछ, त what is relative velocity between them? त रिलेटिभ भेलोसिटी भनेको V2 minus V1 लिने हो कि होइन?
हो।
त यो V2 minus V1 भनेको यिनीहरूको इनिसियल भेलोसिटीको रिलेटिभ हो कि होइन?
हो।
सेम हो। को मतलब सर्टकटमा यसरी याद राख, टप अफ the टावरबाट कुनै अब्जेक्टले फाल्यो भने कति टाइम पछि यिनीहरू भेटिन्छन्, त height of the tower divided by relative velocity. Initially फाल्दाखेरि यिनीहरूको बिचमा कति रिलेटिभ भेलोसिटी थियो, डाइरेक्ट रिलेटिभ भेलोसिटीले डिभाइड गर्न पायो कि पाएन?
पायो सर।
अब अपोजिट डाइरेक्सन छ भने तिमीहरूले यतिकै एन्सर गेस गर्न सक्छ। अपोजिट डाइरेक्सन छ, एउटालाई माथिबाट तल फालेको थियो, अर्कोलाई तलबाट माथि फालेको थियो, त यस्तो बेलामा height of the tower divided by relative गर्यो भने त अपोजिट डाइरेक्सनमा यिनीहरू सबट्र्याक्ट हुन्छ कि एड हुन्छ?
एड हुन्छ।
एड हुन्छ।
एड हुन्छ।
सिधा एन्सर लेखिदिने, त्यो सल्भ गरेर देखाउन जरुरी छैन। सल्भ गर, म जे लेख्नेवाला छु त्यही एन्सर आउनेवाला छ है। त फर अपोजिट डाइरेक्सन, यो कसैकोबाट फिडब्याक आइरहेछ, सबैले
सर, रोशनबाट।
नछोड के, सोध्ने बेला मात्र अनम्युट गर, या मैले केही सोधिराखेको छु भने रिप्लाई गर्ने बेलामा अनम्युट गर्ने, अनि फेरि तुरुन्त आफूलाई म्युट गरिदिने। ओके, त for opposite direction, for opposite direction, त अपोजिट डाइरेक्सनमा यिनीहरू कति टाइम पछि भेट्छन् होला, त सिधा height of the tower divided by V2 plus V1 गरिदियो। कन्सेप्ट यहाँभित्र लुकेको छ। यति क्लियर?
Yes sir.
ल, अब यसैमा क्वेसन सोधिदिन सक्छ, जे पनि भ्यालु राखिदिन सक्छ। हाइट अफ the tower ल 50 मिटर छ, एउटालाई माथिबाट तल फालेको थियो 5 मिटर पर सेकेन्डले, एउटालाई तलबाट माथि फालेको थियो 10 मिटर पर सेकेन्डको भेलोसिटीले, त कति टाइम पछि भेटिन्छ? त एक स्टेपमा एन्सर आउँछ कि आउँदैन? ठिक।
यो माथिको पनि सर उस्तै उस्तै लाग्दैन सर।
के भनेको?
सर यो जुन टावर बनाउनु भएको थियो नि अहिले जुन यो अपोजिट डिरेक्सन र यो अघिको उस्तै उस्तै लाग्छ कि अलि।
के उस्तै उस्तै लाग्छ?
भन्नाले डिरेक्सन मात्रै सर फरक हो क्या।
अनि एन्सर पनि त फरक छ नि, कहाँ एउटै एन्सर छ त? सेम डाइरेक्सन वाला एन्सर यो हो, यो सेम डाइरेक्सन, यो भयो अपोजिट डाइरेक्सन। एन्सर कहाँ सेम छ त? फरक फरक छ नि।
V1 ठुलो भयो भने?
के भनेको?
ठुलो भयो भने V2 भन्दा।
मिटै गर्दैन नि।
मिट हुँदैन नि यस्तो बेलामा। त्यसैले त मैले भनेको थिएँ मिट हुनको लागि यो टाइम नेगेटिभ आउनु भएन। थिङ्क केयरफुल्ली, यो टाइम यदि नेगेटिभ भइदियो भने इमेजिनरी नम्बर आउँछ कि आउँदैन? यदि V2 भन्दा V1 नै ठुलो भयो भने त टाइम माइनस हुन्छ। त के टाइम माइनस पोसिबल छ? छैन। यसको मतलब यिनीहरू भेट्दैन। त सिन यस्तो क्रिएट होला, तिमीले माथिवाला फाल्यो र तलवालाको भेलोसिटी त्योभन्दा लेस छ भने यो अब्जेक्ट माथि गएर घुमेर आइराखेको हुन्छ, यसको भेलोसिटी एकदम कम छ भने यो यहीँबाट टर्न लिएर तल आउन थाल्छ। त यो यसलाई पछ्याउँछ, यो तल तल भागे भागे गर्छ। त कहिले भेटिन्छ त यिनीहरू? भेट्दै भेट्दैन। त्यसैले V1 भन्दा V2 greater हुनुपर्छ। ठिक। अब अपोजिट डाइरेक्सनमा पनि हेर, यहाँबाट तिमीले फाल्यो, अब यहाँबाट तिमीले यसलाई फाल्यो, तर यो तलै आउने हुन्छ। अब के थाहा, यो यहीँ गएर यहीँबाट घुमेर तल आउन थाल्यो भने यसले यसलाई भेट्छ त? भेट्दै भेट्दैन।
भेट्दैन।
यस्तो बेलामा V2 will be strictly greater than के हुनुपर्छ? V1 हुनुपर्छ।
सर, फर्स्ट केसमा होइन सर, V2 चाहिँ के, V2 र V1 को भेलोसिटी बराबर भनेपछि अनि पछि मिट कहाँ गर्छ भनेपछि इन्फिनिटीमा मिट गर्छ भन्ने कि never meet गर्छ भन्ने सर?
It will never meet, never. Infinity त भन्नै मिल्दैन। के इन्फिनिटीमा रियलमै भेट्छ? इन्फिनिटीमा भेट्नुको मतलब के हो? यो भेट्दै भेटेन नि।
ए।
They will meet after infinite time. अप्सनमा त्यो पनि करेक्ट हो। They will meet after infinite time को मतलब नेभर मिट्स। यति क्लियर?
ए, भन्नाले दुईटा अप्सन हुन्छ, हुन सक्छ नि सर?
हुन सक्छ, हुन सक्छ। अप्सन त्यसरी दिन्छ। रे अफ लाइट नै रे अप्टिक्समा पढ्दाखेरि दुईटा प्यारलल लाइन गयो भने कहाँ भेटिन्छ त? इन्फाइनाइटमा भेटिन्छ। त के रियलमा इन्फाइनाइटमा भेटिया हुन्छ त?
खै।
खै भन्छ। प्यारलल लाइन्सहरू कहिले भेटिन्छ?
नो सर, भेटिँदैन।
हो, त्यो चाहिँ भन्नु ठिक भन्नु सर, प्यारलल लाइन कहिले पनि भेट्छ।
ओके, तर हाम्रो लङ्गिच्युड र ल्याटिच्युड भेट्छ कि भेट्दैन? यिनीहरू प्यारलल हुँदैन? जस्तै अर्थको सर्फेस छ हो, र यस्तो यस्तो लाइन कोर्छ नि। ल, यहाँ एउटा, यसलाई के भन्छ? लङ्गिच्युड होइन? यो दुईटा लङ्गिच्युड छ, यो दुईटा लङ्गिच्युड प्यारलल छ। तिनीहरू नर्थ पोल र साउथ पोलमा भेट्छ कि भेट्दैन भन त?
भेट्दैन, भेट्दैन।
भेट्छ सर।
लङ्गिच्युड प्यारलल हुन्छ कि हुँदैन भन त?
कर्भ खालको हुन्छ नि।
हुँदैन सर।
यहाँ एउटा सानो ठाउँमा हेर्दाखेरि पो प्यारलल देखिया हो त, तर वास्तवमा यो यस्तो यस्तो नर्थतिर डाइभर्ट हुँदै गइराखेको हुन्छ कि हुँदैन?
स्फियरमा हुन्छ नि सर।
हो।
त एउटा सानो प्लेसमा हेर्दाखेरि प्यारलल देखियो, तर यो त यसरी पोलतिर डेभिएट हुँदै हुँदै गएको हुन्छ।
ए, त्यो स्पिन्डल फाइबर बनाए जस्तो।
त यो प्यारलल लाइन हो त रियलमा?
होइन।
होइन।
ए, होइन रहेछ।
पछि प्यारलल रहेन नि सर।
यो त इमेजिनरी लाइन जस्तो हो।
ल, अब त यो क्वेसन बिगार्दैन नि तिमीहरूले है। यच हाइट भएको टावर, सिधा यो फर्मुला, टावरबाट टपबाट फाल्यो, अर्कोलाई ग्राउन्डबाट फाल्यो त कति टाइम पछि भेट्छ त? सिधा height divided by V relative याद राख, height divided by V relative. त यदि सेम डाइरेक्सनमा फालेछ भने यहाँ माइनस गर्नुपर्ने रहेछ, अपोजिट डाइरेक्सनमा फाल्ने रहेछ भने प्लस गरिदिनु रहेछ। एन्सर एक स्टेपमा आयो, ठिक? ओके, अब क्वेसन दिउँ, अब्जेक्टिभ क्वेसन। अब फेरि म यहाँ अब्जेक्टिभ क्वेसन दिन थालेँ भने कतिजनाले के सोध्छ, सर कोअर्डिनेट कन्भेन्सन युज गरेर सल्भ गरिदिनु न।
Yes sir.
अरे कोअर्डिनेट कन्भेन्सनबाट त अलरेडी फर्मुलाहरू निकालिसकेका छ नि हामीले। त्यो फर्मुलालाई म फेरि डेराइभ गरेर क्वेसन सल्भ गर्छु कि डाइरेक्ट युज गर्छु त्यो फर्मुला?
डाइरेक्ट।
डाइरेक्ट युज गर्छु नि। त कतिजनाले यही बुझ्दैन नेमको क्लासमा। एकचोटि कोअर्डिनेट कन्भेन्सन सिकाइदिन्छु अनि म त्यहाँ डाइरेक्ट फर्मुला युज गरिदिन्छु भन्छ, होइन सर यो त फर्मुला युज गरिदिनु भयो, कोअर्डिनेट कन्भेन्सनबाट सल्भ गरेर देखाउनु। त अरे त अलरेडी मैले सल्भ गरिसकेको छु, त्यसको त डाइरेक्ट फर्मुलामा युज गर्छु नि क्वेसन सल्भ गर्दाखेरि, ठिक? ओके, ल हेर, पहिला हेर।
सर, त्यो क्रस इच अदर भने चाहिँ के भनेको? After what time do they cross each other?
They meet नै भने।
Meet नै।
When they will cross each other, cross गर्ने बेलामा भेटिन्छ कि भेटिँदैन?
सर।
त त्यो भनेको टाइम अफ मिटिङ सोध्या हो नि।
ओके।
क्रस गर्नुको मतलब त एउटाले अर्कोलाई भेटेको केस भयो नि, ठिक?
अनि सर त्यो दुवै टावरको टपबाट नै फाल्यो भने नि मिट गर्छ नि, होइन?
हो।
एउटाको भेलोसिटी अलि
एक तर टाइम फरक हुन्छ महाशय, त्यसमा दिएको सेम टाइम हुँदैन। साइमल्टेनियसली प्रोजेक्ट गर्यो भने त कहाँ भेटिन्छ त? भेटिन्छ भन त?
त्यसो हो, भेटिँदैन, एकैचोटि।
एउटा फालेको केही समयपछि अर्कोलाई फालेको भन्छ। एउटा स्टोन फालिदियो, त्यसको 2 सेकेन्ड 3 सेकेन्ड पछि अर्कोलाई फालिदियो, त जसलाई पहिला फाल्यो त्यो माथिबाट घुमेर आउने क्रममा हुन्छ। त्यसपछि 3 सेकेन्ड पछि अर्को फाल्यो त यो माथि जाने क्रममा हुन्छ। अनि भेटिन्छ कि भेटिँदैन?
सर एउटा बलको चाहिँ भेलोसिटी दिएको छ, तर अर्को बलको चाहिँ दिएको छैन।
त हाइट दिएको होला, त्यहाँ टाइम दिएको होला, अरू इन्फर्मेसन दिन्छ नि, ठिक?
हुन्छ सर।
कुनै एउटा इन्फर्मेसन मिसिङ छ भने बाँकी दुईटा इन्फर्मेसन दिएको हुन्छ, त्यसको हेल्पले निकाल्न मिल्छ। ल ओके, अब कन्क्लुजनतिर जाउँ।
हामीले एउटा कोअर्डिनेट कन्भेन्सन पढ्यौँ। त कोअर्डिनेट कन्भेन्सनमा ए को ठाउँमा हामीले डाइरेक्ट के लेखिदिन्छौँ? जी लेखिदिन्छौँ। अनि जी को भेक्टरको साइन हटाउँदाखेरि हामीले माइनस जे क्याप ल्याउँछौँ। अब मैले सुरुमै भनेको थिएँ, यदि तिमीले सजिलो सजिलो क्वेसन देखिराखेका छ भने कोअर्डिनेट कन्भेन्सन युज नगर। यदि गाह्रो र लामो क्वेसन देखिराखेका छ भने त्यहाँ सिधा कुन कन्भेन्सन युज गरिदिने? Coordinate convention. त म सुरुमा केही सजिलो सजिलो क्वेसन्सहरू दिँदैछु। त सजिलो सजिलो क्वेसन दियो भने यसलाई तिमीले कुन कन्भेन्सनबाट सल्भ गर्ने? आफ्नो 11 क्लासवाला कन्भेन्सन। माथि जाँदैछ त जी नेगेटिभ, तल आउँदैछ त जी पोजिटिभ। तर गाह्रो क्वेसन सोध्यो कि सिधा जम्प गर्ने कोअर्डिनेट कन्भेन्सनमा, ठिक? ओके, ल त म एउटा क्वेसन दिन्छु, सिम्पल क्वेसन।
Okay sir.
हालाकि यो क्वेसनको कुनै मोल छैन किनभने अनमोल क्वेसन छ यो। अ बडी, अनमोल भनेको केटा मान्छेको नाम हो।
मोल नभएको।
A body is projected vertically upward from ground surface, with velocity u।
Precious.
ल, u velocity माथि फालिदियो है। Find time of ascent, find time of ascent. अब यो गाह्रो क्वेसन हो कि सजिलो क्वेसन हो भन त?
You by जी।
तर यो गाह्रो क्वेसन हो कि सजिलो हो?
सजिलै त हुन्छ एसेन्ट।
सजिलै हो।
सजिलो हो। त तिमीले कोअर्डिनेट कन्भेन्सनबाट सल्भ गर्ने कि 11 क्लासको कन्भेन्सनबाट?
अब यसको लागि 11 कै छ।
11 क्लास।
हो, यो तिमीले आफैले डिसाइड गर्ने कुरो हो इक्जाममा बस्दाखेरि या क्वेसन प्र्याक्टिस गर्दाखेरि। यो त धेरै सजिलो छ नि।
ए, यसको एन्सर
You by जी हुन्छ।
जुन क्लासमा पनि छ, यही क्वेसन स्टार्ट गर्नु।
म के भन्छ, एउटा क्लासमा F equals to MA लेख्छु त अर्को क्लासमा गयो भने के F equals to M by A लेख्छु?
पुरा खुट्टा दुखिरहेको छ मेरो 2 घन्टादेखि बसेर।
होइन सर।
ल हेर, एउटा अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट सिधा माथि यो को बोलिरहेछ फेरि?
आफै सुतेको छैन। अनि 5:30 बजी नै उठिहालेँ।
ल हेर, एउटा अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट सिधा माथि फालिदियो you भेलोसिटीले। टाइम अफ एसेन्ट भनेको ग्राउन्डबाट टपसम्म पुग्ने टाइम हो। टाइम अफ एसेन्ट भनेको ग्राउन्डबाट टपसम्म पुग्ने टाइम हो। यो कति हो सोध्यो। अब यसलाई कोअर्डिनेट कन्भेन्सनको जरुरतै छैन मलाई। अब कतिजनाले यसो गर्छ, V vector is equals to U vector plus A vector into T लेख्छ। कोअर्डिनेट कन्भेन्सन हामीले जानेका छौँ। अनि त्यसपछि भीमा यहाँ के लेखिदिन्छ? जे क्याप लेखिदिन्छ है। युमा के लेखिदियो? जे क्याप लेखिदियो। ए को ठाउँमा त जी हुन्छ है। त ए को ठाउँमा जी हुन्छ भने यहाँ के लेख्छ? G into T into minus J cap, J cap J cap हटाइदियो अनि लास्टमा V equals to U minus GT निकाल्छ। त कोअर्डिनेट कन्भेन्सनले यो फर्मुला त दियो, तर अन्नेसेसरी तिमीले यो स्टेपहरू युज गरे कि गरेन भन त? अब 11 क्लासको Convention अनुसार डाइरेक्ट यो लेख्न सक्थ्यो नि, V equals to U plus AT formula हो, माथि जाँदै थियो त एको ठाउँमा मैले माइनस जी।
Yes sir. sir. Direct.
अब Coordinate कन्भेन्सनबाट यो प्रुफ गर्नु बेटर होला कि डाइरेक्ट 11 क्लासको कन्भेन्सनबाट यो युज गर्नु बेटर होला?
Minus G. डाइरेक्टै युज गर।
डाइरेक्ट युज गर्ने। त टावरवाला क्वेसन्सहरू छ, दुई दुईवटा ढुङ्गा फालेको केस भनेको छ, त त्यसमा कुनै अनसिन क्वेसन आइदियो, अब तिमीलाई फर्मुला थाहा भएन, त कोअर्डिनेट कन्भेन्सन युज गरेर तिमीले एक दुई स्टेप लेख्यो भने त्यो फर्मुला आउँछ अनि बल्ल भ्यालुहरू सब्सटिच्युट गरिदिने। मैले भन्न खोजेको लजिक बुझिराखेको छ कि छैन?
Yes sir.
ल त यहाँ म simply V equals to U minus GT लगाइदियो हो। त टपमा गयो भने त भी जिरो छ, यू को टर्म्समा एन्सरै दिएको छ, त माइनस जी into T, त T भनेको you by जी भयो कि भएन?
Minus GT U by G, yes sir, भयो।
त टाइम अफ एसेन्ट भनेको माथिसम्म पुग्ने टाइम कति भइदियो? You by जी। अब टाइम अफ एसेन्ट यो हो भने रुलले के भन्छ, कुनै अब्जेक्टलाई ग्राउन्डबाट टपसम्म जान जति टाइम लाग्छ, फेरि माथिबाट ग्राउन्डसम्म खस्न पनि सेम टाइम लाग्छ। जस्तै यहाँदेखि यहाँसम्म जाने 10 सेकेन्ड लाग्यो भने फेरि रिटर्न भएर ग्राउन्डमा आउन फर्दर यसलाई 10 सेकेन्ड नै लाग्छ।
Time of flight.
त time of ascent equals to के हुन्छ? Time of descent. तर यो कुन बेला पोसिबल छ? एयर रेसिस्टेन्स नेग्लेक्ट गरिएको छ भने। के? एयर रेसिस्टेन्स नेग्लेक्ट गरिएको छ भने time of ascent equals to के हुन्छ? Time of descent. त पहिला म यो कुरो लेख्छु, Air resistance neglected, air resistance neglected. यदि एयर रेसिस्टेन्स नेग्लेक्ट गरिएको छ भने यो ध्रुव सत्य कुरो याद राख्ने, time of ascent is equals to time of descent is equals to कति हुन्छ? You by जी। त बताऊ टाइम अफ फ्लाइट कति भयो?
U by G.
2
2U by G.
2U by G.
हो, त U by G plus U by G गर्नु पर्यो। माथि जाने टाइम you by जी, फेरि फर्किने टाइम पनि you by जी नै भयो। त टाइम अफ फ्लाइट भर्टिकल प्रोजेक्सनको लागि 2 you by जी भयो। भर्टिकल प्रोजेक्सनको लागि टाइम अफ फ्लाइट हामी कति लेख्न सक्छौँ? 2 you by जी। तर यो सबै कहानी के को लागि हो? एयर रेसिस्टेन्स नेग्लेक्ट गर्दाखेरिको हो कि होइन?
हो।
ठिक। अब एयर रेसिस्टेन्स मैले लियो भने के होला त? इक्वल हुँदैन, टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्ट बराबर हुँदैन। त हेर, एयर रेसिस्टेन्स कन्सिडर्ड, मैले कन्सिडर गरिदिएँ। यदि कन्सिडर्ड गरिएको छ भने माथि जान जति टाइम लाग्छ खस्न धेरै टाइम लाग्छ। त time of descent will be greater than time of ascent. किन? किन?
एयर रेजिस्टेन्स फोर्स लाग्छ भिस्कस।
त्यही त, फोर्स लाग्छ अनि बडी त्यो भेलोसिटीको साथ आउँछ।
फोर्सले अपोज गर्छ माथि।
एयर रेसिस्टेन्स छ भने त माथि जाँदाखेरि पनि त अपोज गर्छ। ल, माथि जाँदाखेरि त एयर रेसिस्टेन्स तल लाग्छ। अब माथिबाट तल खस्दाखेरि पनि त एयर रेसिस्टेन्स लाग्छ नि, नलाग्ने त होइन। त बोथ केसमा लागेको छ नि। एयर रेसिस्टेन्स लियो भने अपवर्ड मोसनमा रेसिस्टेन्स फोर्स छ भने डाउनवर्डमा पनि त रेसिस्टेन्स फोर्स हुन्छ। त अनइक्वल कसरी भइदियो?
तर एमजीले पनि सपोर्ट गरिरहेको हुन्छ।
अपवर्ड डिरेक्सनमा अपथ्रस्ट धेरै लाग्छ सर।
यो कसकोबाट टिकटिक आवाज आइरहेछ? हेर, अब यसको मेकानिजम बुझ, के छ यसको मेकानिजम। हेर, प्र्याक्टिकल्ली बुझाइदिन्छु म तिमीहरूलाई। फर्मुला त आफ्नो ठाउँमा छ, तर म प्र्याक्टिकल्ली बुझाउँछु। हेर, Air resistance is nothing but viscous force. यो कुन फोर्स हो? भिस्कस फोर्स हो। अपथ्रस्ट फोर्स र एयर रेसिस्टेन्स दुईटा अलग अलग फोर्स हो, एउटै फोर्स होइन। अघि एकजनाले एयर रेसिस्टेन्स भनेको अपथ्रस्ट भन्दै थियो। नो, अपथ्रस्ट भनेको बेग्लै फोर्स हो र एयर रेसिस्टेन्स बेग्लै फोर्स हो। एयर रेसिस्टेन्स भनेको फ्रिक्सन भयो नि। जस्तै यो अब्जेक्ट एयरमा छ त यसमा अपथ्रस्ट लागिराखेको छ। कति अपथ्रस्ट लाग्छ त? भल्युम यो अब्जेक्टको लिने, डेन्सिटी कसको लिने? एयरको इन्टु जी। त यो अब्जेक्ट मोसनमा नभए तापनि अपथ्रस्ट लाग्छ नि। यदि मैले यो मार्कर यहाँ बोकिराखेको छु त एयरले यसमा अपथ्रस्ट लगाइरहेको छ कि छैन भन?
लगाइरहेछ।
लगाइराखेको छ। त एयरले कति अपथ्रस्ट लाउँछ त? भल्युम यो मार्करको, डेन्सिटी एयरको इन्टु जी। र अपथ्रस्ट फोर्स अलवेज अपवर्ड डाइरेक्सनमा लाग्छ। अपथ्रस्ट फोर्स अलवेज कता लाग्छ त? रेस्टमा हुँदाखेरि जति अपथ्रस्ट हुन्छ, यो एयरमा यताबाट उता चल्यो भने पनि अपथ्रस्ट त्यही हुन्छ। यो जतासुकै जाओस्, यता जाओस्, यता जाओस्, यता जाओस्, यसरी जाओस् या भर्टिकली डाउन जाओस्, अपथ्रस्ट फोर्स एउटा फिक्स्ड भ्यालुको छ, किनभने यसको फर्मुला नै छ यसको भल्युम। त यो यता गयो भने यसको भल्युम चेन्ज भएन, यता गयो भने पनि भल्युम चेन्ज हुँदैन, माथि गयो भने पनि सेम भल्युम छ, तल गयो भने पनि सेम भल्युम छ। त भल्युम फिक्स्ड छ र एयरको डेन्सिटी फिक्स छ भने अपथ्रस्ट भनेको फिक्स्ड क्वान्टिटी भयो कि भएन पार्टिकुलर केसमा, भन त? र अपथ्रस्टको डाइरेक्सन युनिक हुन्छ, it is always in upward direction. Object यता गयो भने पनि अपथ्रस्ट माथि नै लाग्छ, यता गयो भने पनि अपथ्रस्ट माथि नै लाग्छ, तल गयो भने पनि अपथ्रस्ट माथि नै लाग्छ। अपथ्रस्ट अलवेज भर्टिकली अपवर्ड डाइरेक्सनमा हुन्छ र अब्जेक्ट रेस्टमा होस् या मोसनमा होस् त्योसित अपथ्रस्टलाई मतलब छैन। तर भिस्कस फोर्स चाहिँ भेलोसिटी डिपेन्डेन्ट हुन्छ। भिस्कस फोर्स अब्जेक्टको भेलोसिटी अनुसार चेन्ज हुन्छ। यो जस्तै हेर, कुनै बल छ है, कुनै भिस्कस मिडियममा यतातिर भी नट भेलोसिटीले जाँदैछ, यो टर्मिनल भेलोसिटी हो। त स्टोक्स लमा भिस्कस फोर्सको फर्मुला 6 पाई इटा आर भी not होइन?
6 पाई आरएमभी।
यो त पछि हामी भिस्कोसिटीमा पढ्छौँ नि यसको बारेमा डिटेलमा। तर यदि कुनै अब्जेक्ट भी not भेलोसिटीले कुनै भिस्कस मिडियममा गइराखेको छ भने यसमा लाग्ने भिस्कस फोर्समा हेर त भेलोसिटी छ कि छैन?
भन।
Terminal velocity.
त यदि यो
Yes sir.
छ सर।
भेलोसिटी मैले बढाउन थालेँ त कुनै अब्जेक्ट स्लोली मुभ हुँदाखेरि जति भिस्कस फोर्स लाग्छ त्यसको स्पिड बढ्यो भने भिस्कस फोर्स बढ्छ कि बढ्दैन?
बढ्छ।
बढ्छ।
Obviously बढ्छ,
Because viscous force is directly proportional with velocity.
directly proportional to
यदि भी बढ्यो भने भिस्कस फोर्स पनि बढ्छ। भिस्कस फोर्सको नेचर नै हो। तिमी रेस्टमा राख्यो भने भिस्कस फोर्स हुन्छ?
हुँदैन, भेलोसिटी नै
रेस्टमा छ भने त यो जिरो हो, जिरो छ भने नो भिस्कस फोर्स। कुनै अब्जेक्ट एयरमै छ तर रेस्टमा छ त there is no viscous force, there is only upthrust force. तर चल्न थाल्यो भने बल्ल भिस्कस फोर्स लाग्छ। स्लोली मुभ भयो भने स्मल भिस्कस फोर्स, एकदम फास्ट गयो भने भिस्कस फोर्स पनि एकदमै हाई लाग्छ त्यसमा। त भिस्कस फोर्स भनेको भेलोसिटी डिपेन्डेन्ट फोर्स हो कि होइन?
यस सर, हो।
र यो भिस्कस फोर्स अलवेज मोसनको एगेन्स्टमा हुन्छ। फेरि अब्जेक्ट यता गयो त भिस्कस फोर्स पछाडिपट्टि लाग्छ।
यस सर।
यदि अब्जेक्ट माथि गइराखेको छ त भिस्कस फोर्स फेरि तल लाग्छ। यदि अब्जेक्ट तल गइराखेको छ त भिस्कस फोर्स माथि लाग्छ। यदि अब्जेक्ट यता गयो भने भिस्कस फोर्स कता लाग्छ भन त?
त्यसको अपोजिट डाइरेक्सन।
अपोजिट।
यसको अपोजिटमा।
ठिकै अपोजिट त्यसको।
अपोज गर्छ।
त यो केसमा भिस्कस फोर्स भनेको यता लाग्ने हो। त भिस्कस फोर्सको दुईटा प्रोपर्टी देखियो के? नम्बर वान कुरो, अब्जेक्टको भेलोसिटी चेन्ज भयो भने भिस्कस फोर्स पनि चेन्ज हुन्छ र अब्जेक्ट जता जान्छ त्यसको ठिक उल्टोपट्टि भिस्कस फोर्स लाग्ने रहेछ। त भनेपछि अब भन, अपथ्रस्ट र भिस्कस फोर्स तिमीले एउटै देखिराखेको छ कि फरक फरक देखिराखेको छ?
फरक छ, किनभने
फरक फरक।
फरक फरक देखिराखेको छ।
अपथ्रस्ट जहिले पनि माथि लाग्छ तर भिस्कस फोर्स तल पनि लाग्छ।
अपथ्रस्टलाई मोसनसित मतलब छ?
छैन।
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 छैन छैन,
के त्यसको डाइरेक्सनसित मतलब छ?
छैन।
त्यो त झन् छैन सर,
छैन। र अपथ्रस्ट फोर्स त्यसको भेलोसिटी चेन्ज भयो भने आफ्नो भ्यालु चेन्ज गर्न सक्छ? सक्दैन, त्यो फिक्स्ड
केही गर्दैन।
सक्दैन।
भ्यालुको हुन्छ। र upthrust is always in upward direction, but viscous force changes its direction as required. कतातिर अब्जेक्ट गयो त्यसको उल्टोपट्टि लाग्छ भिस्कस फोर्स। ठिक, ओके। ल तब हेर त भिस्कस फोर्सले समय सापेक्ष अनुसार आफ्नो दल परिवर्तन गर्न सक्छ कि सक्दैन?
सक्छ।
छ सर।
अब्जेक्ट माथि गयो त तल, तल आयो भने यसले आफ्नो दल परिवर्तन गरेर माथि एक्ट हुन्छ कि हुँदैन?
हुन्छ।
हाम्रो माननीय सभासदहरू जस्तो छ कि छैन भिस्कस फोर्सहरू?
सर, सापेक्ष भनेको के हो?
जता मन्त्री पद भेटायो त्यतै दल परिवर्तन होइन? भन त कसले के सोध्दै थियो?
सर, त्यो सापेक्ष भनेको के हो? जस्तै कि हामीले त्यो थ्योरी अफ रिलेटिभिटीलाई पनि सापेक्षताको सिद्धान्त भन्छ नि, सापेक्ष भनेको के हो सर?
रिलेटिभिटी,
रिलेटिभ।
सापेक्ष भनेकै रिलेटिभ हो।
ए, नेपालीमा?
अनि तिमीलाई के त्यो संस्कृत भाषा जस्तो लागिरहेको थियो?
अँ।
हुन्छ जान्ने। ओके, हेर ल ध्यान देऊ, यो अब्जेक्ट माथि गइराखेको छ, मैले ग्राउन्डबाट यसलाई माथि फालिदिएँ है। त यदि मैले यसलाई माथि फालेँ भने यो माथि जाँदैछ, त भन तल कुन कुन फोर्स लाग्छ? एउटा त धरती माता एमजी,
Yes sir.
धरतीमा त एमजी
अर्को भिस्कस फोर्स पनि तल लाग्छ कि लाग्दैन?
Yes sir.
लाग्छ किनभने अपोजिट डिरेक्सन,
अब सोच, अब दुई दुईवटा फोर्सले मिलेर यसलाई तान्यो भने यो छिटो रोकिन्छ कि रोकिँदैन? यदि यो भिस्कस फोर्स नभइदिएको भए, सोच, यदि यो भिस्कस फोर्स नभइदिएको भए एमजीले मात्र यसमा रिटार्डेसन दिन्थ्यो।
रोकिन्छ।
रिटार्डेसन कसले दिन्थ्यो? एमजीले मात्र। त भनेपछि अलि धेरै समयसम्म ट्राभल गरेर यो स्टप हुन्थ्यो। तर दुई दुईवटा फोर्सले तल तानेपछि माथि जाने क्रममा यो छिटो रोकिन्छ कि रोकिँदैन?
रोकिन्छ।
किन छिटो रोकिन्छ?
यो
किनभने धरती माता पनि हुनुहुन्छ र भिस्कस फोर्स।
तलतिर लागिरहेको छ नि, त्यही भएर।
कहिलेकाहीँ हामीले गाउँतिर गोठमा भैँसीको पाडो बाँधेको हुन्छ, हुन्छ कि हुँदैन?
हो सर, बाँधेको हुन्छ,
हुन्छ सर।
अब कहिलेकाहीँ त्यो गोठबाट फुत्केर मकै बारीतिर जान्छ कि जाँदैन?
जान्छ।
जान्छ सर।
जान्छ,
मकै बारीमा गएर के त्यो भजन कीर्तन गाउँछ, त्यहाँ चर्न खोज्छ कि खोज्दैन?
खाने त हो नि,
तिम्रो कोठबाट भैँसीको पाडो, यो देवदासको पाडो होइन फेरि भैँसीको पाडो भन्दैछु, भैँसीको पाडो फुत्किएर तिम्रो मकै बारीतिर जाँदैछ, त तिमीले त्यसलाई रोक्नको लागि त्यसको डोरी समातेर तान्छ कि तान्दैन?
देवदासको पहाड।
Yes sir.
Yes sir.
तिमी बलियो कि त्यो पाडो बलियो?
पाडो बलियो।
पाडो बलियो सर,
हामी।
पाडो बलियो। त हामीले डोरी तान्दा तान्दा पनि हामीलाई लतार्दै लतार्दै लान्छ कि लाँदैन त्यसले?
लग।
लान्छ सर।
हो। अब तिम्रो छिमेकीले देखियो, ए यसले सकिराखेको छैन, त ऊ पनि आएर डोरी समात्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ सर, दुवै लड्छ।
तिमी एक्लैले डोरी तानेर त्यसलाई जति समयमा रोक्न सक्थ्यो, दुई दुईजनाले मिलेर तानेपछि अलि छिटो रोकिन्छ कि रोकिँदैन?
रोकिन्छ सर।
रोकिन्छ।
रोकिन्छ
त भन, यो पाडो हो, यो तिमी हो, यो तिम्रो छिमेकी हो, यो भिस्कस फोर्स। दुई दुईवटाले मिलेर तानेपछि छिटो रोकिन्छ, ठिक?
सर। तिनजना पनि आइदिन्छ नि त कहिले काहीँ।
झन् छिटो रोकिन्छ।
कहाँबाट आउँछ सर हजुरलाई यस्तो एक्जाम्पल?
के भनेको?
कस्तो राम्रो एक्जाम्पल दिनुहुन्छ क्या हजुर।
सर नासाबाट आउनुभएको छ है जस्तो लाग्छ कहिले कहिले।
नासाबाट त होइन, हाम्रो दैनिक जनजीवनमा मैले देखेको अनुभवहरू हो। ल, अरे मैले यसरी तानेको छु, अनुभव छ यसमा। ल अब हेर, ओके, त छिटो रोकिन्छ। अब छिटो त मैले रोकिदिएँ, ल त म्याक्सिमम हाइटमा रोकियो यो। अब जब माथिबाट तल आइराखेका हुन्छ त तल ल्याउने काम कसको हुन्छ? धरती माताको हो कि होइन भन?
हो सर।
हो सर।
ल, अब यो तल आउन थालेपछि यो नालायकले अब दल परिवर्तन गर्छ कि गर्दैन? यो त अलवेज जता अब्जेक्ट जान्छ त्यसको उल्टोपट्टि। त भिस्कस फोर्स माथि लाग्यो कि लागेन?
लाग्यो।
हो। अब सोच, यदि यो भिस्कस फोर्स नभइदिएको भए ग्राभिटीले छिटो खसाइदिन्थ्यो। अब यसलाई म्याक्सिमम हाइटबाट तल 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 ल्याउँदैछ एमजीले, तर यो भिस्कस फोर्सले अपोज गर्यो कि गरेन भन त? अपोज गर्यो भने यो छिटो खस्न पाउँछ त?
पाउँदैन।
पाउँदैन।
सोच, माथि जाँदाखेरि दुई दुईवटा फोर्सले तान्यो त छिटो रोकियो, तर खस्ने क्रममा एउटा फोर्सले दल परिवर्तन गरेर एमजीको उल्टोपट्टि लाग्न थाल्यो। त उल्टोपट्टि लाग्न थाल्यो भने यसको प्रेजेन्सले गर्दा के एमजीले फास्ट खसाउन सक्छ?
सक्दैन।
पाउँदैन।
सक्दैन भने ढिला गरी खस्छ कि गर्दैन? अरे भन। अब ढिला गरी खस्यो भने टाइम धेरै लाग्यो कि लागेन?
Yes sir.
जाने बेलामा छिटो रोकियो, खस्ने बेलामा यसले हतपत खस्नै दिँदैन, किनभने एमजीको एगेन्स्टमा भिस्कस फोर्स भइदियो।
Yes sir.
किनभने भिस्कस फोर्सको नेचर नै हो अब्जेक्ट जता जान्छ त्यसको उल्टोपट्टि। त अघि माथि गइराखेको थियो, त्यो भिस्कस फोर्स तल थियो। अब तल आउने क्रममा एमजी त तलैतिर छ, तर भिस्कस फोर्स उल्टोपट्टि लाग्यो भने के एमजीले यसलाई फ्रिल्ली खसाउन पाए त? पाएन यसको प्रेजेन्सले। त अब खस्ने बेलामा यो स्लोली खस्छ कि खस्दैन? र स्लोली खस्यो भने टाइम धेरै लाग्छ कि लाग्दैन?
लाग्छ।
त भनेपछि जाँदाखेरि छिटो रोकियो, खस्ने बेलामा ढिला गरी आयो, त टाइम अफ डिसेन्ट ग्रेटर भयो कि भएन?
Yes sir.
त देयरफर मैले कन्क्लुजन के लेखेको थिएँ? Time of descent is greater than time of ascent. Hence solve the mystery.
Yes sir.
Madam?
Yes.
Good. कुनै कुनै त बाख्रा पनि धेरै बलियो हुन्छ होइन? त्यो फुत्केर मकै बारीतिर गयो भने त्यस्तो बाख्रा भेटा छैन?
त्यो चाहिँ कति हुन्छ नि कति
अँ, धानमा।
धेरै बलियो हुन्छ, त्यसले पनि तिमीलाई घिसार्न थाल्छ।
हुन्छ सर।
Not experienced.
बाख्रा त हुन्न सर, बोका।
यो त गाउँकै राजा हुन्छ
Yes, you are right.
Yes.
नि। त्यो बोकाहरू जुन हुन्छ, त्यो मेल गोट त्यो जुन हुन्छ त्यो त गाउँकै राजा हुन्छ।
जोकर लाग्यो।
त्यो त लाड प्यारमा मान्छेहरूले राखेको हुन्छ, त्यसलाई छोडिदिएको हुन्छ। कसैको मकै बारी भेटायो फ्रिल्ली खान्छ। तिमी त लठी लिएर कुट्न गयो भने तिमीलाई लखेटेर भगाइदिन्छ त्यसले।
हो।
गाउँघरतिर कहिलेकाहीँ हामी रातिमा यसो घर बाहिर बसिराखेको छ भने त्यो ढुकेर बस्नुपर्छ। त्यो बोका आएर कतै चर्ने हो कि खेतमा, त त्यो थाहा कसरी पाउँछ? परैबाट त्यसको स्मेल आउँछ कि आउँदैन?
आउँछ।
Yes, you are right sir.
Smell आउने बित्तिकै बुझ्छ, ए यो कति मकै बारीमा छ, हेर हेर हेर, अनि टर्च लिएर खोज्दाखेरि ठ्याक्कै भेटिन्छ त्यो।
अनि हरेक वर्ष बलि दिने भनेको पनि बोकाकै त हो नि।
त्यो त 4 वर्ष 5 वर्ष पछि दिन्छ नि।
त्यही भएर खुला छोडिदिएको।
ल ओके, त त्यसले आफ्नो बलिदान पनि गर्ने अनि फ्रिली चर्न पनि नपाउने कसरी हुन सक्छ?
नोट्स गरौँ न।
ल Okay, anyway अब फेरि कोर्स म्याटरमा फर्कौँ, अर्को क्वेसन हेरौँ।
Yes sir. Sir हामीले दुईटा गऱ्यौँ, एउटा नेग्लेक्ट गरेर एउटा कन्सिडर गर्यो एयर रेसिस्टेन्स।
अर्को क्वेसन हेर। A body is projected, a body is projected. स्याटरडेमा ट्रिकवाला class लिन्छु तिमीहरूको है।
हुन्छ sir.
Okay.
A body is projected vertically upward.
हुन्छ sir.
Upward from ground surface. A body is projected vertically upward from ground surface with velocity u and height ascended by it, and height ascended by it in last 1 second, last 1 second is कति भन्न सक्छ? यो एउटा स्ट्यान्डर्ड भ्यालु नै हो, फिक्स्ड भ्यालु हुन्छ। एउटा अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट you velocity माथि फाल्यो भने लास्टको 1 सेकेन्डमा यसले कति हाइट ट्राभल गर्छ?
U plus g by 2 2t minus 1।
5 meter हुन्छ। ए के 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 भन्छ, 5 मिटर हुन्छ। मैले सल्भ गरेर देखाउँछु। कुनै अब्जेक्टलाई यु भेलोसिटीले सिधा माथि फाल्यो, तर युजीको अर्डरको हुनुपर्छ फेरि है। त यदि यसलाई यु भेलोसिटीले माथि फाल्यो त लास्टको 1 सेकेन्डमा त्यो अलवेज 5 मिटर ट्राभल गर्छ, न त त्योभन्दा धेरै हुन्छ न त कम हुन्छ। मैले सल्भ गरेर देखाउँछु यो, ठिक? त मैले यो कन्डिसनै दिइदिएँ है। A body is projected vertically upward from ground surface with velocity u and height ascended by it in last 1 second is 5 meter. अब त्यसपछि सोधियो find height ascended, find height ascended by it in last 1 second, by it in last 1 second if it is projected upward with velocity 2u। अब डबल भेलोसिटीले फाले त लास्टको 1 सेकेन्डमा कति हाइट जान्छ होला? अब ए अप्सन
5 मिटर नै हुन्छ।
कसरी?
सर, लास्ट सेकेन्डमा त्यो त्यही भेलोसिटी हुन्छ, 5 मिटर, ए डिस्टेन्स त्यही हुन्छ, 5 meter height.
Good. मैले त क्वेसन बुझाउने क्रममा सुरुमै भनिसकेको थिएँ, लास्टको 1 सेकेन्डमा ट्राभल गरेको हाइट अलवेज 5 मिटर हुन्छ। तिमीले युले फाल, 2 युले फाल, 3 युले फाल, जति भेलोसिटीले फाल, लास्टको 1 सेकेन्डमा चढ्ने हाइट भनेको यसको अलवेज 5 टु 5 मिटर हुन्छ। मैले यो क्वेसन दिएको हो त्यो प्रुफ गर्नको लागि। युले फाल्दाखेरि 5 मिटर प्रुफ गर्छु, अनि 2 युले फाल्दाखेरि पनि 5 मिटर कसरी भयो त्यो सल्भ गरेर देखाउनु पर्नेछ। त अहिलेलाई त तिमीहरूले यो डाइरेक्ट याद राख्ने, यदि भेलोसिटी चेन्ज गर्यो भने लास्टको 1 सेकेन्डमा ट्राभल गरेको हाइटमा कुनै चेन्ज आउँदैन। म कन्क्लुजन निकाल्नेवाला छु एकछिनपछि कि height ascended by a body in last 1 second is independent of initial velocity of projection. Initial velocity प्रोजेक्सनसित independent हुन्छ भन्ने कुरो प्रुफ गर्न लागेको छु यहाँ। यति क्लियर भन त?
Yes sir.
ल हेरौँ के हुन्छ। तिमीहरूलाई आउँछ यो भने त्यसो भए नगर्दा नि हुन्छ कि?
हुँदैन हुँदैन।
होइन सर, यसो फिल पनि हुन्छ कि।
ल हेर, एक दुई स्टेपमै आउँछ यो।
काम लाग्छ भने गरिदिनु सर, नत्र नगरिदिनु।
के भनेको?
होइन, गरिदिनु सर।
हामीलाई यो यस्तो कन्सेप्ट अरूमा काम लाग्छ भने मात्र गरिदिनु।
कन्सेप्ट त सबैमा काम लाग्छ, यो त ध्रुव सत्य कुरो हो।
होइन होइन सर, गर्नुहोस् गर्नुहोस् सर।
त्यस्तो।
ल हेर, एउटा अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट सिधा माथि फाल्यो, यहाँबाट यु भेलोसिटीले फाल्यो त टपमा गयो भने त भेलोसिटी 0 होला। अब यहाँदेखि यहाँसम्म जान टोटल टाइम कति लाग्यो त? टोटल टाइम मैले टी माने र यो टीलाई के म एन सेकेन्ड्स लाग्यो होला भन्न सक्छु?
सकिन्छ सकिन्छ।
टोटल टाइम यदि 10 सेकेन्ड लाग्यो भने एनको ठाउँमा 10 लेख्या त हो नि। यो त हामीले displacement of body in last 1 second वाला पढेका थियौँ नि, त्यो फर्मुला युज गर्न लागेको छु। त त्यो युज गर्नु छ भने यहाँदेखि यहाँसम्म जानु टी टाइम लाग्यो। त हामीले थ्योरी मात्रै ड्राइभ गर्दाखेरि यो टीको ठाउँमा एन युज गरेका थियो नि, याद गर त। ठिक, अब भन त माथिसम्म जाने टोटल टाइम टी भनेको यदि एन सेकेन्ड्स हो भने यो भनेको you by जीसित इक्वल हुन्छ।
Yes, sir.
टाइम अफ एसेन्ड अहिले भर्खरै सल्भ गरेका थियो।
हुन्छ।
Yes sir, why not?
कुनै अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट माथि फालिदियो भने ग्राउन्डबाट टपसम्म पुग्ने टाइम you by ji proof गरेको थियो त त्यही you by जी भनेको एन सेकेन्ड्स भयो, लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
ओके, अब लास्टको 1 सेकेन्डमा कति गयो त? ल त मान यो लास्टको 1 सेकेन्ड छ। ल त लास्ट अब यहाँदेखि यहाँसम्म एन सेकेन्ड्स लाग्यो। यो लास्टको 1 सेकेन्डमा यसले कति हाइट ट्राभल गर्यो त यसको सिम्बलमा एचएन लेख्छु, किनभने लास्टको 1 सेकेन्डमा डिस्प्लेसमेन्टको formula SN equals to U plus A by 2 twice N minus 1 हाम्रो फर्मुला होइन? त्यो त हामीले यसरी गएको देखाएर पो एसएन सिम्बल लेखेको थियो।
हो सर।
अब मोसन अन्डर ग्राभिटी छ भने एसएनको ठाउँ त एचएनले लिन्छ नि, एसएनको ठाउँ कसले लिन्छ? एचएनले।
अच्छा।
यति क्लियर? ल त लास्टको 1 सेकेन्डमा यदि यसले एचएन हाइट चढ्या रहेछ भने त लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्टवाला फर्मुलामा राख्यो भने एचएन इक्वल्स टु you माथि जाँदैछ त ए को ठाउँमा माइनस जी है, त माइनस जी बाई 2 अनि ट्वाइस एन माइनस वानमा लेख्न सक्छु भन।
Yes sir.
Yes sir.
Okay, अब सबै भ्यालु राखिदेऊ न, प्रब्लम सल्भ भइसक्यो। This is U minus G by 2, अब 2 इन्टु एन त हेर त एन भनेको 1 सेकेन्ड हो कि यो टाइम हो भन त?
N भनेको
You by जी हो।
You by
U by G.
You by जी नै हो।
जी हो। त यो भनेको you by G minus 1 यस्तो भयो। त यो कति आयो? You minus, यसलाई भित्र लैजाउँ, 2 र 2 क्यान्सल, जी र जी क्यान्सल, त यो कति हुन्छ? यु अनि प्लस जी बाई 2 यो हुन्छ भन।
Yes sir.
Yes.
त लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्ट जुन भयो भर्टिकली अपवर्ड, त हेर जति भेलोसिटीले फालेको थियो त्यो क्यान्सल आउट भयो कि भएन?
भयो।
जति भेलोसिटीले तिमी फाल्छ त्यो भेलोसिटी त क्यान्सलै भइदियो र फाइनल्ली यो जी बाई 2 भनेर एउटा कन्सट्यान्ट क्वान्टिटी आयो कि आएन? जी कन्सट्यान्ट हो, 2 न्युमेरिकल कन्सट्यान्ट हो, त यो अलवेज 5 को 5 आउँछ कि आउँदैन? किनभने लास्टको जुन हाम्रो फर्मुला आयो 1 सेकेन्डको डिस्प्लेसमेन्टको फर्मुलामा कति भेलोसिटीले फालेको थियो त्यो भेलोसिटी गायब भयो कि भएन भन त?
भयो, गायब भयो।
त त्यो भेलोसिटी गायब भयो भने के इनिसियल भेलोसिटीसित यसलाई कुनै माने मतलब छ?
छैन।
छैन। अब यदि तिमीले 2 यु भेलोसिटीले फाल्यो भए, सल्भ गर्दै गएको भए यहाँ 2 यु आइदिन्थ्यो, यहाँ पनि 2 यु आइदिन्थ्यो, 2 you 2 you cancel भएर फेरि जी बाई 2 नै आइदिन्छ। यदि 3 युले फालेको भए, सल्भ गरे भए यहाँ 3 यु, यहाँ 3 यु, फेरि 3 you 3 you cancel भएर फेरि यही आइदिन्छ। को मतलब एउटा फिक्स्ड भ्यालु आउने हो कि होइन?
आउने हो।
हो। त लास्टको 1 सेकेन्डमा ट्राभल गरेको हाइट अलवेज फिक्स्ड हुन्छ र त्यो 5 मिटर। तर ध्यान दिने, this U must be in order of G, जीको अर्डरमा हुनुपर्छ। फेरि तिमीहरूले अहिले नै पेन माथि यसरी फालेर हेर्न है, सर मैले फालेँ यो त 1 मिटर पनि माथि गएन, त लास्टको 1 सेकेन्डमा कसरी 5 मिटर प्रुभ गर्दैन? This U must be in the order of G को मतलब जीको value 10 meter per second square हो कि होइन भन त? त तिमीले यो फाल्दाखेरि यसलाई 10 मिटर पर सेकेन्डको भेलोसिटीले फाल, 15 मिटर पर सेकेन्डको भेलोसिटीले फाल, 20 मिटर पर सेकेन्डको भेलोसिटीले फाल। यो भेलोसिटी अफ इनिसियल प्रोजेक्सन यो जीको अर्डरको हुनुपर्छ या त्यसको मल्टिपल हुनुपर्छ। तिमीले यहीँबाट फाल्ने बेलामा 1 मिटर पर सेकेन्डले फाल्या छ भने त 1 सेकेन्डमा 1 मिटर पर सेकेन्डले फाल्या छ भने त के 5 मिटर जान सक्छ त भन त?
जाँदैन।
हो, त्यसैले यसमा अलिक कमन सेन्स पनि लगाउनुपर्छ कि this U must be in the order of G. यति क्लियर? अब फेरि भन्ला त्यसो भए म एकदमै हाई भेलोसिटीले फाल्छु, स्केप भेलोसिटीले फाल्यो भने त के मेरो आवाज रोकिया हो? ल ठिक छ।
Your voice is lagging sir.
ल ल तिमीले स्केप भेलोसिटीको अर्डरले फालिदियो भने त्यो त अर्थको फिल्ड भन्दै बाहिर गइदिन्छ, त त्यहाँ 5 मिटर भन्न मिल्छ त?
मिल्दैन।
ओके, मेटिदिउँ।
सर टोटल हाइट त फरक हुन्छ होला नि, यो भ्यालु
टोटल हाइट त फरक हुन्छ। यस, तिमीले भनेको एक्ज्याक्टली सेम, एक्ज्याक्टली करेक्ट छ। तिमीले युले फाल्दाखेरि टोटल हाइट जति जाला, 2 युले फाल्दाखेरि त्योभन्दा धेरै हाइट जान्छ, 3 युले फाल्दाखेरि त्योभन्दा पनि धेरै हाइट जान्छ, तर लास्टको 1 सेकेन्डमा सबैमा 5 मिटर देखिनेछ। यति क्लियर? ठिक।
Yes sir.
अर्को
कन्क्लुजन पोइन्ट एउटा त्यो अघिको भनिदिनु न, त्यो नोट।
कन्क्लुजन लेख, म यहाँ लेखिदिन्छु conclusion. Height ascended by a body In last 1 second. लेखौँ, यो त कन्सेप्ट हो नि। Height ascended by a body in last 1 second is independent of initial velocity. Initial velocity, ठिक? इनिसियल भेलोसिटी कतिले प्रोजेक्ट गर्यो त्योसित इन्डिपेन्डेन्ट हुन्छ। यो चाहिँ यसको कन्क्लुजन भइदियो। यति क्लियर? ठिक, अर्को क्वेसन दिउँ।
Yes.
ल हेर, यो एकदम मजाको क्वेसन छ। क्वेसन छ, a body is projected, a body is projected, मोड्युलमा छ यो क्वेसन है, भर्टिकली अपवार्ड। मोड्युलमा त छ तर एक्सर्साइजमा छैन, रिड एन्ड डाइजेस्टमा छ यो। A body is projected vertically upward from ground surface. Ground surface. It is at same height. It is at same height in time T1 and T2 respectively. T1 and T2 respectively. ठीक? Find time of ascent. Find time of ascent. को मतलब ग्राउन्डबाट टपसम्म पुग्न कति टाइम लाग्यो होला। अप्सन्सहरू छ T1 plus T2 divided by 2, root under T1 into T2, C option, twice times T1 into T2 divided by T1 plus T2, D option, root under T1 squared plus T2 squared. ल गेसै गर, सल्भ त म गर्छु नै, तर तिमीहरू गेसै गर।
बी, बी। बी।
ए हो।
होइन, ए नै हो।
ए हो। ए हो।
पहिला त यो भन, यो सेम हाइटमा दुईचोटि देखा पर्यो, यसको मतलब के हो?
माथि गएर तल झऱ्यो।
हो, कुनै अब्जेक्टलाई तिमीले ग्राउन्ड सर्फेसबाट माथि फाल्यो भने त मान यो एउटा पी पोइन्ट छ जुन ग्राउन्डबाट यच हाइटमा छ, त यो पी पोइन्टबाट यो दुईचोटि पास हुन्छ। एकचोटि त माथि जाने क्रममा यहाँबाट पास भइदियो, अनि फेरि माथि पुगेर फर्केर आइराखेको हुन्छ नि, अनि फर्किने बेलामा फेरि यहीँबाट पास भयो कि भएन भने त एकचोटि माथि जाँदाखेरि यहाँबाट पास भएर फर्किँदाखेरि पनि यहाँबाट पास भयो। त माथि जाने बेलामा यो T1 टाइममा पास भएको थियो, फर्किने क्रममा कति टाइम थियो? T2 time थियो। त्यो भन्न खोज्यो। सेम हाइटमा दुईचोटि देखा पर्नुको मतलब त्यो हाइट भनेको म्याक्सिमम हाइट नभएर बिच बाटोमै छ भनेर बुझ्नुपर्छ। यति क्लियर? अब म्याक्सिमम हाइटमा भयो भने त त्यो त कन्डिसनै मिल्दैन नि। ल यो एच हाइट छ, अब यहाँ गयो अनि फेरि त तल गइगयो नि, त यहीबाट फेरि त फर्केर त आउँदैन यहाँसम्म। को मतलब आफैले कमन सेन्स लगाउनुपर्छ। सेम हाइटमा दुईचोटि छ को मतलब बिच बाटोमा एउटा पी पोइन्ट छ जुन एच हाइटमा थियो होला। त एकचोटि माथि जाने क्रममा यहाँबाट गयो, त अर्कोचोटि फर्किने क्रममा गयो। त माथि जाने बेलामा यो टाइम T1 थियो, फर्किने क्रममा यो टाइम कति थियो? T2 थियो भन्न खोजेको। ठिक, यति क्लियर?
Yes sir.
ल यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, प्रोजेक्टाइलमा पनि युज हुन्छ सेम कन्सेप्ट। अब म यहाँ जे कन्सेप्ट निकाल्छु यही कन्सेप्ट म प्रोजेक्टाइलमा पनि युज गरिदिन्छु। अहिले नै टाइम छ कि छैन हामीसँग?
छ सर।
छैन त छैन, तैपनि यो सल्भ गरेर हेरौँ। ल हेर, ओके, यो ग्राउन्ड सर्फेस, यहाँबाट एउटा अब्जेक्टलाई मैले सपोज गरेँ यु भेलोसिटीले फालेको थियो, मैले माने आफैले, क्वेसनमा यु भेलोसिटीले फालेको हो भनेर भनेको छैन, मैले आफैले मानेको you velocity है। र यहाँनिर एउटा कुनै पी पोइन्ट छ है, र यो पी पोइन्ट ग्राउन्डबाट कति हाइटमा छ? एच हाइटमा छ भनेर मैले सपोज गरेँ। त यो स्टोन माथि जाने क्रममा यो एच हाइटमा देखा पर्यो T1 टाइममा, फेरि माथिबाट घुमेर आउने क्रममा फेरि यही एचबाट पास भइदियो। कति टाइममा?
T2 टाइममा, ठिक? तब सोच त, यो T1 र T2 लाई म एउटा सिङ्गल सिम्बल टी राख्न सक्छु?
Yes sir. Total time.
मैले अलग अलग टी किन लेख्ने? मैले कलेक्टिभली ल T1 र T2 लाई एउटा सिङ्गल सिम्बल मैले टी राखिदिएँ है, र फेरि म पछि लेखिदिन्छु टी को भ्यालु T1 पनि हो T2 पनि हो, म पछि मेन्सन गर्छु। त मलाई यो सल्भ गर्न सजिलो होस् त्यसको लागि के गरेँ, मैले T1 र T2 लाई कलेक्टिभली मैले एउटा सिङ्गल सिम्बल टी राखिदिएँ। त याद गर त, अघि हामीले कोअर्डिनेट कन्भेन्सनमा पढेका थियौँ कि कुनै अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट सिधा माथि फाल्यो र ठ्याक्कै यच हाइटमा पुग्न यसलाई टी टाइम लागेको छ भने त यसको इक्वेसन यस्तो थियो, h is equals to ut minus half gt square हो कि होइन?
हो।
हो सर, हो।
अब सोच, मैले कोअर्डिनेट कन्भेन्सन सल्भ गर्ने बेलामा यो टी भनेको माथि जाँदाखेरिको टाइम हो कि फर्किँदाखेरिको टाइम हो, यस्तो मैले केही भनेको थिएँ?
होइन, यो त
छैन भनेको। त यसको मतलब मैले यो इक्वेसनमा T1 राख्यो भने पनि सेटिस्फाई हुन्छ र T2 लाई राख्यो भने पनि सेटिस्फाई हुनु पर्यो, किनभने यो एच हाइट दुईटा टाइमले रिप्रेजेन्ट गरिदियो, एउटा T1 टाइमले र अर्को T2 टाइमले। मार्क गर्ने मेरो यो कुरो म्याथको कुरो छ यहाँ। यो एच हाइट T1 टाइमले पनि रिप्रेजेन्ट गर्दैछ, T2 टाइमले पनि यदि रिप्रेजेन्ट गर्दैछ भने त यदि मैले यो हाइटको इक्वेसनमा T1 राख्यो भने पनि इक्वेसन सेटिस्फाई हुन्छ र T2 राख्यो भने पनि इक्वेसन सेटिस्फाई हुन्छ। क्लियर? बुझेन?
Yes sir.
यो एच हाइटलाई T1 र T2 दुइटैले रिप्रेजेन्ट गरेको छ कि छैन? अब तिमीलाई सोध्यो T1 टाइममा कति हाइटमा थियो त एच हाइट भन्छौ। त एउटा इक्वेसन तिमीले के लेखिदिन्छ, h equals to ut minus half gt स्क्वायरमा T1 T1 लेख्छ कि लेख्दैन? अब फेरि T2 टाइममा पनि त्यही हाइटमा छ, त अर्को तरिकाले लेख्दाखेरि h T2 minus half gt square, यसरी दुईटा इक्वेसन लेख्न पाए कि पाएन? किनभने सेम हाइटलाई दुईटा टाइमले रिप्रेजेन्ट गरिदियो। त तिमीले यो लेख्यो भने पनि हेर, T1 time राखेर सल्भ गर्यो भने पनि एचै हाइट आउँछ, T2 time राखेर सल्भ गर्यो भने पनि एचै हाइट आउनु पर्यो कि परेन?
आउनु पर्यो।
हो। त यसको मतलब के भयो, यदि मैले यो इक्वेसनलाई सल्भ गरेँ भने टाइमको दुईटा भ्यालु पक्कै पनि आउँछ होला। सोच त, अब उल्टो के, यदि मैले यही इक्वेसनलाई सल्भ गरेँ भने टी को दुईटा भ्यालु आउनु पऱ्यो कि परेन? किनभने दुइटैको सिम्बल मैले टी राखिराखेको छु भने त यहाँ मैले यो टी को भ्यालु यहाँबाट यो इक्वेसन सल्भ गरेर मैले टी को भ्यालु निकाल्यो भने फेरि T1 र T2 फर्किनु पऱ्यो कि परेन?
फर्किनु पर्यो।
खै त अरू अरू त बोल्दै छैनन् त। ठिक, ल त अब म के गर्छु, तिम्रो इच्छा हो, या त एउटा यो दुईटा इक्वेसन बनाएर सल्भ गर, या एउटै इक्वेसनलाई सल्भ गरेर T1 र T2 निकालेर एउटै कुरो हो, एउटै क्यालकुलेसन आउँछ।
दुईवटा इक्वेसन गरेर गरौँ सर।
के भनेको?
दुईवटा इक्वेसन गरेर।
के भन्यो?
दुईवटा इक्वेसन गरेर गरौँ कि सर?
दुईटा इक्वेसनमा अलि लामो हुन्छ, त्यहाँबाट सल्भ गर्न छिटो हुन्छ।
यो अलि बुझ।
अब सोच, मैले यदि यो इक्वेसनलाई केयरफुली हेर, यो क्वाड्राटिक इक्वेसन हो, यो क्वाड्राटिक इक्वेसन हो, हेर त के यो क्वाड्राटिक इक्वेसन हो?
हो sir.
Ax square plus
एकदम हो,
हो sir.
bx plus c.
किनभने क्वाड्राटिक इक्वेसन हुन्छ ax square plus bx plus c equals to 0 होइन त? एक्स को पावर 2, त यहाँ टी को पावर 2 छ, त this is also quadratic equation, टाइमको पावर 2 छ को मतलब क्वाड्राटिक इक्वेसन सल्भ गर्ने एक्स को दुईटा भ्यालु आउँछ कि आउँदैन?
हो सर।
क्वाड्राटिक इक्वेसन सल्भ गर्यो भने एक्स को त दुईटा एन्सर आउँछ, त त्यहाँ टाइमको टर्म्समा क्वाड्राटिक इक्वेसन छ भने यसलाई सल्भ गर्यो भने टी को पनि दुईटा भ्यालु आउँछ, एउटा T1 आउला त अर्को के आउला, T2 आउला।
T2।
ठिक, त पहिला त म यो क्वाड्राटिकको फर्ममा अलि स्ट्यान्डर्ड फर्ममा लैजान्छु, एक दुई स्टेप लेखेर 2ले म मल्टिप्लाई गरिदिन्छु, त 2h is equals to 2ut minus gt square लेख्न पाइन्छ, यसलाई यता ल्याइदियो, त this will be gt square minus 2ut अनि कति हुन्छ plus 2h is equals to 0, यति लेख्न पाइन्छ भन त। ओके, के यो ax square plus bx plus c equals to 0 को फर्ममा छ?
Yes sir.
Ax square plus bx plus c equals to 0 को फर्ममा छ भन त।
हुन्छ।
अब छ भने त ए को ठाउँमा कति देखियो? जी। बी को ठाउँमा कति देखियो? माइनस टु you. र सी को ठाउँमा कति देखिरहेछ? Two H. अब हेर, क्वाड्राटिक इक्वेसन सल्भ गर्दाखेरि एक्स को कतिवटा भ्यालु आउँछ?
दुईटा।
दुईटा।
र त्यो दुईटा भ्यालुलाई हामीले स्पेसल नाम दिन्छौँ। के नाम दिन्छौँ? क्वाड्राटिक इक्वेसन सल्भ गर्ने एक्स को दुईटा भ्यालु, एउटा एक्स वान अर्को एक्स टू है। त यो एक्स वान र एक्स टूलाई हामीले स्पेसल नाम रुट्स भनेर लेख्छौँ कि लेख्दैनौँ?
Product of the roots.
Product of root and sum of roots.
अरे त्यो त एकछिन पछि भन्ने हो। यो एक्स वान र एक्स टूको स्पेसल नाम हामीले रुट्स भनेर लेख्छौँ। क्वाड्राटिक इक्वेसनमा एक्स को दुईटा भ्यालु आउँछ, त एउटा भ्यालु एक्स वान छ र अर्को भ्यालु एक्स टू छ, त यिनीहरूलाई स्पेसल नाम रुट्स भनेर लेखिन्छ। के लेखिन्छ यसको स्पेसल नाम? रुट्स। र यदि म भन्छु सम अफ the roots, त सम अफ the roots भन्यो भने x one plus x two भयो कि भएन?
Yes, sir.
Sum of the roots quadratic इक्वेसनमा sum of the roots भनेको के माइनस बी बाई ए हुन्छ?
हुन्छ।
हुन्छ।
Yes.
अब हेर त यहाँनिर टाइमको रुट्स टी वान हो भने टी टू हो कि होइन? हेर न, यो मैले सल्भ गरेँ भने त एउटा टी वान हो त अर्को टी टू हो कि होइन? त यो यहाँनिर मैले सम अफ the roots भन्यो भने के यो टी वान प्लस टी टू हो?
हो सर।
अनि टी वान प्लस टी टू यदि सम अफ the roots हो भने यो भनेको त माइनस बी बाई ए हो। हो त बी को भ्यालु कति छ? माइनस टू you, ठिक। ए को भ्यालु कति छ?
2u।
G.
Minus minus cancel भइदियो, त यो टू you by जी भयो।
Yes, T1 plus T2 equals to 2u by g.
Okay, T one plus T two भनेको यदि यति आएको हो भने you by जी कति आइरहेछ भन?
T1 plus T2 by 2.
र यो you by जी कति देखिया देखिया जस्तो लागिरहेछ?
Time of ascent.
Time of ascent.
You by जी भनेको टाइम अफ एसेन्ट हो भनेर अघि नै हामीले सल्भ गरेका थियौँ। त यो क्वेसनमा टाइम अफ एसेन्टको भ्यालु आयो कि आएन?
आयो।
ओके, यसैमा म तिमीलाई एउटा टेल क्वेसन जोडिदिन्छु। के त यो एच को भ्यालु कति होला क्वेसन बनाइदिन्छ। What is this H भनेर सोधिदिन्छ। Find H. त क्वेसन सेम हो, को मतलब a body is projected vertically upward from ground surface. It is at h height in time t1 and t2 respectively. त find that height. जुन हाइटमा यिनीहरू दुईटा समयमा देखा परेका थिए त्यो हाइट ग्राउन्डबाट कति माथि छ भनेर अर्को क्वेसन बनाइदिन्छ। त्यसको एन्सर के?
सर तल पनि त आइरहेछ सर, माथि माथि गइरहेछ नि, तल पनि सर आइरहेछ, तर पी पोइन्टमा चाहिँ मिट गरिरहेछ, त्यही भन्नुभयो नि सर?
मलाई तलको हाइटसित के मतलब? मैले यहाँ त्योभन्दा तलको हाइट सोधेको छु कि ठ्याक्कै यो पी पोइन्टवाला हाइट सोधेको छु क्वेसनमा, भन त?
पी पोइन्ट
हो। त यच हाइटमा यो टी वान र टी टू टाइममा देखा पर्छ, त ग्राउन्डबाट कति हाइट माथि हुँदाखेरि यो दुईचोटि देखा पर्छ भनेर सोधे के। यो टी वान र टी टू टाइममा जुन हाइटमा यो देखा पर्यो त्यो हाइटको भ्यालु म सोध्दैछु। त मलाई योभन्दा माथिको हाइट र योभन्दा तलको हाइटसित के मतलब?
G by 2 T1 into T2
हो सर, ठिक भन्नुभयो।
ओके, अब सोच त यो यच सोधियो, यो दुईटा अप्सन बनाइदियो, त यो कसरी सल्भ गर्ने?
मल्टिप्लिकेसन अफ रुट गर्ने।
हो, sum of the roots minus b by a हो भने प्रोडक्ट अफ the roots को फर्मुला सी बाई ए हुन्छ।
Product of root, product of root, C by A. C by A हुन्छ।
Product of the roots, product of the roots के प्रोडक्ट अफ the roots भनेको सी बाई ए हो त। हेर त प्रोडक्ट अफ the roots भनेको त म T one into T two लेख्छु, त यो भनेको सी बाई ए, त सी कति छ? Twice H, ए कति छ? जी। त यहाँबाट एच को भ्यालु मैले निकालेँ भने कति पाउँछु त? G by two T one into T two लेख्न पाइन्छ?
पाइन्छ।
ओके, यो अर्को क्वेसन सल्भ भयो। अब म यसमा सोध्छु find maximum height. Maximum height भनेको यो हाइट के ग्राउन्ड सर्फेसबाट टोटल क्यापिटल एच हाइट गएको छ कि छैन, त त्यो एच म्याक्स कति होला? फाइन्ड म्याक्सिमम हाइट, त्यो हाइट सोधिदियो। ल यसको पनि यही दुईटा अप्सन।
त्यही UT plus half AT square लाउने।
म्याक्सिमम हाइट सोधिदियो भने अब के गर्छौ? म्याक्सिमम हाइट भनेको हेर, क्वेसन त सेम हो। A body is projected vertically upward from ground surface. It is at same height in time t1 and t2. Then what will be its maximum height? Maximum height कति होला? यसैमा टेल क्वेसन बनाइदियो त। सोच, म्याक्सिमम हाइट सोधिया छ भने यहाँ टपमा गयो भने जिरो हुन्छ velocity.
Yes sir, final velocity zero.
Okay, अनि टाइम अफ एसेन्ट त थाहा छ हामीलाई।
You by ji.
Time of ascent थाहा छ कि छैन त? टाइम अफ एसेन्टको हेल्पले यो म्याक्सिमम हाइट निकाल्न मिल्छ कि मिल्दैन?
T1 plus T2 by 2.
मिल्छ।
ओके, त भनेपछि v square minus u square equals to 2as फर्मुलामा राखिदेऊ न। V square minus u square equals to माथि जाँदैछ त जी नेगेटिभ, त माइनस 2g into h लेख्न मिल्छ। भी स्क्वायरको मतलब जिरोको स्क्वायर हुन्छ भन।
Yes sir.
Okay, अब यू को भ्यालु कति हो त? यू को भ्यालु यहाँनिर छ, हेर त। यू को भ्यालु मैले यहाँबाट निकालेँ भने this will be g by 2 t1 plus t2 हुन्छ भन त। यहाँबाट यू को भ्यालु, टाइम अफ एसेन्टको फर्मुलामा त यू त छ नि त, मलाई यहाँ यू को जरुरत पर्यो, कतिले फालेको थियो त टाइम अफ एसेन्टको फर्मुलाबाट म यू निकाल्न सक्छु।
Yes sir.
त त्यो राखिदियो भने यो कति भइदिन्छ? जी स्क्वायर बाई 2 को स्क्वायर 4, अनि यहाँ कति भयो? T1 plus T2 को whole square is equals to twice g into h भइदियो,
2G.
ठिक। अनि यो टर्म र यो जी क्यान्सल भयो, त यहाँबाट एच को भ्यालु क्रस मल्टिप्लिकेसन गर्यो भने यो भएन,
Yes sir.
ठिक। ओके, यहाँसम्म त कहानी ठिक चल्दै थियो, केही अप्ठ्यारो थिएन। एउटा क्वाड्रेटिक इक्वेसन मैले ल्याएँ, त्यसको हेल्पले सबै ब्रेक भयो। तर यसै क्वेसनलाई प्रोजेक्टाइलमा फेरि सोधिदिन्छ, कसरी त हेर। अहिले भर्खरै हामीले पढेको टाइम अफ एसेन्टको भ्यालु के थियो? अहिले भर्खरै T1 plus T2 by 2 हो कि होइन?
हो।
Yes sir.
Vertically फाल्यो, सेम हाइटमा यदि कुनै अब्जेक्ट T1 र T2 टाइममा देखियो भने त यो टाइम अफ एसेन्ट भनेको त T1 plus T2 by 2 त हामीले सल्भ गरेका छौँ नि। अब प्रोजेक्टाइलमा कसरी बनाउँछ यो क्वेसन हेर। प्रोजेक्टाइल मोसनमा पनि सेम हाइटमा दुईचोटि अब्जेक्ट देखा पर्छ। प्रोजेक्टाइल मोसनमा पनि सेम हाइटमा दुईचोटि देखा पर्छ, कसरी त हेर। यहाँबाट ग्राउन्ड सर्फेसबाट फाल्यो, यस्तो प्याराबोलिक
चार सक्यो सर,
सर।
पाथ फलो गर्छ।
चार सक्यो नि।
सर, हजुरको ब्याट्री लो भइसक्यो।
20% त भयो, तर अझ चल्छ यो 20 मिनट,
चल्छ अझै।
हामीलाई 10 मिनट चल्यो भने पुग्यो। ल ओके, ल हेर, र यहाँबाट एउटा अब्जेक्टलाई मैले यु भेलोसिटीले फालेँ थिटा एङ्गलमा, र यदि तिमीले केयरफुल्ली हेर्छौ भने यो प्रोजेक्टाइल पनि सेम हाइटमा दुईचोटि देखा पर्छ। कसरी त हेर, म यहाँ एउटा होरिजेन्टल लाइन यसरी तानिदिन्छु। मोड्युलमा छ यो क्वेसन, प्रोजेक्टाइलमा दिएको छ। त्यो एउटा होरिजेन्टल लाइन ड्र गरेँ भने यो ग्राउन्डबाट यच हाइटमा छ भने के यसलाई पनि तिमीले ग्राउन्डबाट यचै हाइटमा देखिराखेका छौ?
Yes sir.
हेर, हालाकि पोजिसन अलग अलग छ, जाने बेलामा यहाँनिर थियो यच हाइटमा, त फर्किने बेलामा यहाँनिर थियो यच हाइटमा, तर आखिर त छ यचै हाइटमा, छ कि छैन?
Ground same height छ। Yes sir.
अब भन, यो पी पोइन्टबाट पास हुँदाखेरि मानौ टाइम कति थियो? T1 थियो, र यो क्यू पोइन्टबाट पास हुँदाखेरि मानौ टाइम T2 थियो भने हेर त, अघि जस्तै क्वेसन देखेन यो। A body is projected with velocity u at angle theta with ground surface. It is at same height in time t1 and t2 respectively.
Yes sir.
Okay, the time of ascent, projectile मा time of ascent कति हुन्छ भन त? Time of flight को formula 2u sin theta by g हो,
G by G.
2u sine theta by g.
हो कि होइन? Time of flight को formula 2u sin theta by g हो। अब टाइम अफ एसेन्ट कति होला प्रोजेक्टाइलमा? टाइम अफ एसेन्ट कति होला प्रोजेक्टाइलको केसमा? त त्यो भनेको क्यापिटल टी बाई 2 हुन्छ कि हुँदैन?
U sin theta by g.
टाइम अफ एसेन्ट भनेको टाइम अफ फ्लाइटको हाफ हो।
Yes sir.
त यसलाई मैले 2 ले डिभाइड गरिदिएँ भने u sine theta by g time of ascent हो कि होइन?
U. Yes sir.
Okay, त ध्यान देऊ, हामीले अहिले टाइम अफ एसेन्ट यो प्रुफ गरेका थियौँ, प्रोजेक्टाइलको केसमा टाइम अफ एसेन्ट यति हुने रहेछ। यो दुइटै टर्मलाई म इक्वेट गर्न पाउँछु कि पाउँदिनँ?
पाइन्छ मजाले।
दुइटै टर्मलाई हेर, प्रोजेक्टाइलको हेल्पले टाइम अफ एसेन्ट निकाल्दाखेरि मैले यति पाएँ, ठिक? र अघिदेखि सल्भ गर्दाखेरि टाइम अफ एसेन्ट यो T1 र T2 को टर्म्समा हेर, T1 र T2 को टर्म्समा तिमीले टाइम अफ एसेन्ट यो हो भन्छ, तर टाइम अफ फ्लाइटको हेल्पले निकाल्दाखेरि टाइम अफ एसेन्ट यो हो। त दुइटै टाइम अफ एसेन्ट हो भने दुइटै बराबर हुनु पर्यो कि परेन?
पऱ्यो।
बराबर हुनु पर्यो।
हो त पर्यो भने के म u sin theta by g is equals to T1 plus T2 by 2 लेख्न सक्छु?
सकिन्छ।
Yes sir.
Okay, अब सोच, अघिको क्वेसन जुन थियो यसैको एउटा स्पेसल केस हो। किन त? अघि सोच त, भर्टिकली फालेको थियो कि थिएन भन? भर्टिकली फालेको थियो त, भर्टिकली फालेको थियो भने यो थिटा 90 डिग्री थियो कि थिएन?
Yes sir, 90 डिग्रीमा। Yes sir, sine 90 value 1
थियो।
अघि सल्भ गरेको it was projected vertically, त भर्टिकली प्रोजेक्सन हो भने थिटा 90 डिग्री भयो कि भएन?
आइहाल्छ सर।
त
Yes sir.
भयो।
थिटा 90 डिग्री यदि यो प्रोजेक्टाइललाई मैले भर्टिकल फालिदिएँ भने अघिको क्वेसन बन्छ कि बन्दैन? त Vertically फाल्यो भने त थिटा 90 डिग्री, साइन 90 डिग्रीको भ्यालु 1, त 1 हुने बित्तिकै you by जी भनेको T1 plus T2 by 2 भनेर प्रुफ गरे होइन?
Yes sir. 1 U by Yes sir.
त भनेपछि यो प्रोजेक्टाइलवाला केस एउटा जेनरल केस मान्न मिल्छ कि मिल्दैन?
Yes sir, general case.
यसैको यो स्पेसल केस अघिको क्वेसन थियो कि थिएन?
थियो सर।
यसैलाई भन्छ कन्सेप्ट। यसैलाई हामी के नाम दिन्छौँ?
कन्सेप्ट।
अब हेर, मोड्युलमा यस्तो एउटा क्वेसन दिएको छ एक्सर्साइजमा, प्रोजेक्टाइलमा के गरेको छ यसरी, a body is projected from ground surface with velocity 20 meter per second at angle, केही एङ्गल दिएको छ हैन, यु त सबै कुरो दियो भने निकाल्ने के त हामी? ल ओके, मोड्युलमा
सर अघिको र अहिलेको त सेम नै भएछ, थिटा 90 डिग्री हाल्नु
हो त त्यही कुरो त मैले देखाएको नि। थिटा 90 डिग्री यदि यसमा बनाइदियो भने यसैको एउटा स्पेसल केस अघिको क्वेसन हो भन्न पाइयो कि पाइएन?
पाइयो पाइयो।
हो त अब प्रोजेक्ट एउटा क्वेसन छ मोड्युलमा, मलाई एक्ज्याक्ट डेटा याद छैन, तर त्यहाँ के भनेको छ, एउटा अब्जेक्टलाई ग्राउन्ड सर्फेससित कति एङ्गल राखौँ ल, 30 डिग्रीको एङ्गलमा फाल्यो। कति एङ्गलमा फाल्यो? 30 डिग्रीको एङ्गलमा फाल्यो र सेम हाइटमा ग्राउन्ड सर्फेससित थिटा एङ्गलमा फाल्यो र थिटाको भ्यालु 30 डिग्री छ र यो सेम हाइटमा दुईचोटि देखा पर्यो। कतिचोटि देखा पर्यो? सेम हाइटमा दुईचोटि देखा पर्यो। त कुन कुन टाइममा? त 2 सेकेन्ड र 4 सेकेन्डमा। ठ्याक्क यो टाइम 2 सेकेन्ड र यो टाइम 4 सेकेन्ड। त 2 सेकेन्ड र 4 सेकेन्डमा सेम हाइटमा देखा पर्या हो भने त यो प्रोजेक्टाइललाई कति भेलोसिटीले फालेको होला भनेर क्वेसन बनाइदियो। त यो बच्चाको खेल भयो कि भएन क्वेसन?
Yes sir.
निकाल्न सक्छ भन त Answer कति?
Yes sir.
A projectile is projected, a stone is projected with certain velocity at angle 30 degree with horizontal.
60 meter per second.
It is at same height in time 2 second and 3 second. को मतलब यो T1 र T2 दिया हो कि हैन?
Yes sir.
And find the velocity with which the projectile was projected. त भनेपछि यो सङ्कट मोचनको युज गर्नु पर्यो कि परेन?
60 meter per second. पर्यो पर्यो।
त भनेपछि u कति एङ्गलले फालेको छ? 30। त sin 30 degree, sin 30 degree divided by 10, यो कति हुन्छ?
30 1 by 2.
2 र 4 जोड्दाखेरि ल 2 plus 4 divided by 2। Okay, त यो कति?
Yes sir.
U into sin 30 1 by 2, त यो 20 भइदियो, भयो।
1 by Yes sir.
4 2 6,
3 3.
भयो।
6 divided by 2, त 2 तिहाई 6, त यो कति भयो?
Yes sir. Yes sir.
को मतलब यसलाई 60 मिटर पर सेकेन्डको भेलोसिटीले फालेको हुनुपर्छ भनेर यो गाह्रो क्वेसन कति इजी तरिकाले सल्भ गरिदियो।
Yes sir.
हो सर, हो
यति क्लियर?
Yes sir.
के प्राणै जाने गरी क्वेसन छ?
छैन।
अब कन्सेप्ट थाहा छैन भने प्राण पखेरु नै जान्छ फेरि यसमा। ल ओके,
सर म त्यसै भन्छु सर, हजुर नासाबाट आउनु भयो जस्तो।
सर।
होइन त्यस्तो त नभनौँ, नासासित कम्पेयर गर्न मिल्दैन। नासाका वैज्ञानिकहरू भनेको they are extraordinary genius हुन्छन् उनीहरू।
सर मान्छे त हो नि सर, जिनियस के हो नि।
जिनियस र इन्टेलिजेन्टमा फरक हुन्छ। अहिले त फिजिक्सले इन्टेलिजेन्ट मेटेरियल निकालिसक्यो, निकालिसक्यो भन्दा पनि त्योतिर रिसर्च गर्दैछ। आवश्यकता अनुसार त्यो मेटेरियलले आफ्नो सेप साइज आफै बदलिन सक्छ। त्यस्तो मेटेरियल अहिले बनाउँदैछ, मेटेरियल साइन्समा रिसर्च गर्दैछ नासाका साइन्टिस्टहरूले। इन्टेलिजेन्ट
इन्टेलिजेन्ट भयो नि सर, तिनीहरूले भन्दा राम्रो बुझाउनुहुन्छ होला हजुरले।
होइन, त्यो त भन्न मिल्दैन।
तपाईँ इसरोबाट होला नि सर?
तिमीहरूले हेर, यही हेर हेर, तिमीहरूले यही मिस्टेक गर्छौ के, तिमीहरूले के गर्छौ, कुनै टिचरले राम्रो पढायो भने उसको फ्यान बन्छौ के, उसको फ्यान बन्ने होइन, उसको सब्जेक्टको फ्यान बन।
ओइ आँखा नलगाउ, छोडिदिउँ सर। सर के अरे राम्रै पढाउनु हुन्छ, बेकारमा आँखा लाग्छ क्या।
अब मानौ कसैलाई तिमीले आइडियल मानेको छ, कुनै दिन त्यसलाई तिमीले भट्टीमा रक्सी खाएको देख्यौ भने तिमीमाथि के बित्छ भन त?
सर, यो त मदर इन्डिया फिल्मको जस्तो
सर, केही हुँदैन सर, रक्सी त जसले नि खान्छ।
हेर, मैले एक से एक मोटिभेसनल स्पिकरहरू देखेको छु। नेममै यस्तो इक्जाम्पल छ।
नवीन सर।
स्टुडेन्ट सुन, नेमकै स्टुडेन्टहरूलाई प्रवचन दिन्छन्, लाइफ यसरी बदलिनुपर्छ, तर बेलुका बेलुका हेर्छु त्यो बाजेको सेकुवामा भट्टीमा खाइराखेको हुन्छ। त आफ्नैमा चेन्ज छैन भने म नाम लिँदिनँ कसैको, तर यस्तो मैले धेरैजनाले देखेको छु। त्यसैले कुनै व्यक्तिगत विशेषको फ्यान या कुनै टिचरको फ्यान बन्ने गल्ती कहिले पनि नगर। उसले सिकाएको कुरोहरूको फ्यान बन, उसको कोर्स म्याटरको फ्यान बन। यति क्लियर?
Yes sir.
नेपालमा रिसर्च सेन्टरहरू छैन?
ल, आजको मैले इन्ड गरेँ है त।
Yes sir.
Thank you.
Yes sir, thank you sir.
Sir, time न सर हाम्रो।
के भनेको?
सर, हाम्रो टाइम चेन्ज गरिदिनु न।
टाइम चेन्ज गरिदिनु न।
होइन सर, ठिक छ सर।
सर, यही ठिक छ।
यही ठिक छ सर, बिहान उठ्न मिल्छ सर, होइन भने उठ्दा नि उठ्दैन।
स्याटरडे 7 बजे हुन्छ क्लास है।
मौका मिलिरहेछ सर हामीलाई।
हो सर, चौका हान्नुपर्छ सर यही।